हामीले क्या अब सुनेको थियौँ क्या, जब हामी हिमाल क्या, हिमालको छेउमा पुग्छ भने क्या, लाइफ is very beautiful भन्ने एउटा फिलिङ्स आउँछ अरे, त्यो हो साँच्ची नै?
लाइफ is beautiful भनेर चाहिँ त्यो त्यसै त्यो उयसमा मात्रै, मुखबाट मात्रै लाइफ is beautiful भनेर हुँदैन। तर वेयरएज त्यो माउन्टेनको टुप्पोमा पुग्दाखेरि चाहिँ नि सराउन्डिङ क्या, सराउन्ड हेर्दाखेरि ओभरअल तपाईँको माउन्टेनै माउन्टेनले घेरेको क्या, बिचमा तपाईँ एक्लै सोच्नु न।
पापा त्यो अब तिमी त अहिले हालैमा चढेको होइन हिमाल, हालैमा के अरे, तिम्रो पापाले गर्दाखेरि चाहिँ अब तिमी क्लाइम्बर त भएको होइनौ, किनभने पापा डाइरेक्टर होइन, त्यो क्या सजिलो प्रकारले क्लाइम्बर त भएको होइन होला नि, किनभने लिङ्कले गर्दा क्या अब।
पापा चाहिँ कोर्स डाइरेक्टर, दाजु हेरे दाजु इन्स्ट्रक्टर, तर मलाई चाहिँ त्यति बेला म चाहिँ एउटा ह्याप भन्छ क्या, एउटा हुन्छ नि त, सेम फिल हुन्छ नि त। इभन मेरो दाजु पनि आएर नभने म तेरो दाजु हो भने।
तपाईँले के चाहिँ भयो यत्रो, तपाईँले 14 साल लामा गर्नुभयो होइन, तपाईँको मनमा के आयो?
लामा पढेर पनि मैले के गल्ती गरेँ भन्नु खोजेको होइन, लामा पढेर पनि राम्रो चिज गरेँ मैले, धर्म त सिकेँ, एटलिस्ट केही न केही मैले ज्ञान त पाएको छु त्यहाँबाट पनि। Like everybody need, every human beings, जो पनि सेन्टेन्ट बिङ्स, सबैजनाले के चाहन्छ? ह्याप्पिनेस, खुसी चाहन्छ। यो ह्याप्पिनेस होइन कि एकछिनको मजा चाहिएन हामीलाई, मजा होस्, सधैँभरि मजा होस्, सधैँभरि खुसी हौँ न। मान्छे भएपछि कहिल्यै हार चाहिँ खानु हुँदैन रहेछ क्या। मैले अब त्यति बेला यति साह्रो रिस उठेको थियो बाखिममा त्यस्तो भन्दाखेरि, हुनु त सम्झाएको नि आजको दिनमा सोच्दाखेरि त, तर त्यो टाइममा यति साह्रो रिस उठेको थियो, हिर्काइदिउँ कि बुढालाई भन्ने जस्तो पनि भएको थियो।
हिमालको राजालाई चाहिँ युटिलाइज गर्दैछ हिमालको राजालाई। The Himalayan Echoes podcast, the Common People Voice पोडकास्टमा तपाईँहरू सबैलाई स्वागत छ। र आज हामी समक्ष चाहिँ हाम्रो गेस्ट चाहिँ एउटा युवा क्या, युवा भाइ हुनुहुन्छ है, जो भाइले चाहिँ आफ्नो 14 इयर्स चाहिँ गुम्बामा एज अ लामा बिताउनु भएको थियो। त्यसको बादमा उहाँ ट्रेकिङको क्षेत्रमा जानुभयो क्या, धेरै वर्ष ट्रेकिङको क्षेत्रमा बिताउनु भयो। त्यसको बादमा फेरि उहाँ एज अ क्लाइम्बर है, माउन्टेन क्लाइम्बर, धेरै वर्ष हिमालसँग जुड्नु भयो है, एज अ क्लाइम्बर काम गर्नुभयो। अहिले चाहिँ फेरि घुम्दै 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 बिजनेसम्यान हुनुभएको छ क्या। 30 इयर्सको युवा है, उहाँ दार्जिलिङबाट हुनुहुन्छ, रिसेन्टली अहिले कालिम्पोङमा हुनुहुन्छ है। वेलकम गर्न चाहन्छु हाम्रो भाइ पेम्बा शेर्पाज्यू।
Thank you very much. अनि तपाईँहरू सबैजनालाई यो हाम्रो जतिजना पनि हिमालयन बार्ड्स स्टुडियोको जतिजना पनि उयोहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु मलाई इन्भाइट गरेकोमा। नमस्ते।
एकदम दालाई एकदम वेलकम छ हाम्रो सबै टिमकोबाट।
र आजको हाम्रो यो टक्स चाहिँ कस्तो हुन्छ भने गुम्बा है, गुम्बादेखि चाहिँ उहाँ हिमालसम्म चाहिँ कसरी पुग्नुभयो क्या। अब गुम्बाबाटै सुरु गरौँ है। पेम्बा भाइ, तिमीले गुम्बाको जीवन जुन चाहिँ छ नि, अब तिमीले 14 इयर्स गुम्बामा बितायौ नि, त्यो चाहिँ कस्तो थियो, मिठो थियो त्यो पलहरू, अलिकति भनिदेऊ न।
गुम्बाको अब भन्नुपर्दाखेरि चाहिँ गुम्बाको पल त एकदमै राम्रो थियो है। अनि म चाहिँ अब के भयो भने सांसारिक जीवनसँग एट्र्याक्टिभ भएर चाहिँ अनि त्यसले गर्दा चाहिँ छोड्नु पर्यो मोनेस्ट्री लाइफ।
मोनेस्ट्री छोड्नु पर्यो है। तिमी कसरी चाहिँ गुम्बाबाट चाहिँ एकैचोटि क्या हिमालमा पुग्यौ?
अब खासमा भनौँ भन्दा चाहिँ के हो भन्दाखेरि, लाइक गुम्बाबाट चाहिँ एकैचोटि छोडेर एउटा सांसारिक जीवनसँग एट्र्याक्ट भएको कारणले गर्दाखेरि अब लास्ट टाइममा गएर मेरोमा त्यो एउटा पढाइ पनि छैन, त्यो खालको मैले स्टडी गरेको छुइनँ। अन्त त्यसले गर्दाखेरि मेरोमा there is no options. Like म अहिले पनि युवा छु, like I'm strong enough. अनि त्यसले गर्दाखेरि मैले सोचेँ कि yes, I can do anything, अहिलेको लागि म जे पनि गर्नु सक्छु भनेर चाहिँ मैले एउटा माउन्टेन चाहिँ त्यो हिसाबले चाहिँ मैले चुनेको थिएँ। अनि त्यो टाइममा मैले माउन्टेनपट्टि अलिक म फिट हुन्छ होला, लाइक म पोर्टर बनेर पनि गर्नु सक्छु, एज अ म किचन हेल्पर भएर पनि गर्नु सक्छु भनेर मैले हार नमानिकन चाहिँ त्यो माउन्टेन फिल्डमा चाहिँ मैले ताकेको क्या।
तिमी अब है माउन्टेन चढिरहेको भाइ है, अहिलेसम्म कतिवटा माउन्टेन चाहिँ तिमीले चढिसकिसकेको छ, अनि कुन कुन माउन्टेन, अलिकति एक दुईवटा माउन्टेनको नाम पनि है।
अब माउन्टेन चाहिँ धेरैवटा चढिसकेको, जस्तै कि अब भन्नुपर्दाखेरि एउटै पिक मैले 12 टाइम, 14 टाइम्स पनि गरिसकेको छु, एउटै पिक मात्रै। अनि तपाईँको भन्नुपर्दाखेरि अब ब्ल्याक पिक भयो एउटा, अन्त which is in Uttarakhand. यो चाहिँ मैले लास्ट 2021मा समिट गरेको थिएँ।
2021मा मैले तपाईँको अलमोस्ट सातवटा पिक मैले चढेको थिएँ, जुन चाहिँ एउटा तपाईँको ब्ल्याक पिक भनेर चिन्छ, it's in Uttarakhand. त्यहाँबाट देवटिप्पा सेम मन्थ, त्यही मन्थमै मैले देवटिप्पा चाहिँ it's in Manali, जहाँ चाहिँ जगतसुख भन्ने एउटा जग्गा छ हिमाचल कुल्लू स्टेट चाहिँ कुल्लूपट्टि पर्छ, कुल्लूपट्टिबाट मैले चढेको थिएँ। त्यो चाहिँ त्यो पिकको नाम चाहिँ देवटिप्पा भन्छ। त्यहाँबाट चाहिँ मैले सिधै गएर फेरि लद्दाखमा गएर लद्दाखमा खाङ्ग्यासे 1 भन्ने छ, त्यो पनि चढेँ। त्यसको बादमा खाङ्ग्यासे 2, 1, 2 भन्ने तिनीहरू दुईजना चाहिँ KY 1, KY 2, it's like यिनीहरू दुईजनालाई चाहिँ अब दाजुभाइ जस्तै हो क्या। अनि KY 1 चढेपछि 2 चाहिँ चढ्नुपर्ने, but KY 1 is most technical peak। त्यसलाई चाहिँ एउटा टेक्निकल पिकमा मानिन्छ, जुन चाहिँ अब जो पायो त्यो चाहिँ अब लाइक मान्छेलाई एटेम्प गर्नु मिल्दैन क्या। अनि जस्तै कि मान्छेले KY 2हरू चाहिँ धेरैजनाले चढिसकेको छ, अनि KY 1 is very very अब टेक्निकल पिक। अनि त्यसको बादमा खाङ्ग्यासे 1 भयो, खाङ्ग्यासे 2 भयो। त्यहाँबाट त्यसको बादमा फेरि एउटा कुन भन्ने जग्गामा पाएको थिएँ, त्यो चाहिँ it's in Kargil। त्यो चाहिँ तपाईँको हिमालयन रेन्जको, हाम्रो इन्डियन हिमालयन रेन्जको नम्बर 1 पिकमा आउँछ। जम्मू एन्ड काश्मीरको उयसको चाहिँ नम्बर 1 उयसमा आउँछ, माउन्टेनमा आउँछ। त्यो पिकको नाम चाहिँ माउन्ट कुन भनेर चिनिन्छ। त्यो तपाईँहरूले सबैमा हेर्नु सक्नुहुनेछ। त्यो चाहिँ तपाईँको अराउन्ड 7384 मिटरको छ।
ओभरअल चाहिँ अब कतिवटा जस्तो चढ्यो
ओभरअल 11-12वटा गरेको छु हजुर। अनि नेपालमा पनि तपाईँको मेरा पिक भयो, लबुछेहरू भयो, तिनीहरू सबै गरेको।
अनि यो तपाईँको अन्त कति इयर्सको भयो तपाईँले अहिलेसम्म कति गर्नुभयो, कति इयर्ससम्म गर्नुभइसक्यो?
यो मैले तपाईँको गरेको ज्यादा पनि भएको छैन। It had been 4 to 5 years.
So in just 4 to 5 years you completed 14 peaks.
Yes, 14 peaks means it's in all like मैले इन्डियाभित्रमा चाहिँ अब त्यतिवटा गरिसकेको।
Wow. लाइक तपाईँलाई अब बाहिर पनि जानु त अब
बाहिर पनि जानु धेरै इच्छा थियो, तर लाइक के गर्नु, overall like there is like mountain भन्ने बित्तिकै obviously fund is most important। तर but like we are as a Sherpa, हामी शेर्पा बनेर जाँदाखेरि त like we are climbing guide भनेर पनि चिनिन्छ सबैजनालाई, शेर्पाहरूलाई।
तिम्रो? अब यत्रो हिमाल चढ्यो नि होइन, सबैको आफ्नो आफ्नो एउटा इन्सपिरेसन हुन्छ नि त। र तिम्रो इन्सपिरेसन है अब को हो तिम्रो? अब सबैको हुन्छ है, अब के भन त, फुटबलरको मेसी हुन्छ होइन, सबै क्रिकेटरको विराट कोहली होला होइन, तिम्रो चाहिँ को होला?
मेरो त रोनाल्डो है, रोनाल्डो।
रोनाल्डो हो। मेरो चाहिँ भाइचुङ भोटिया हो।
इन्डियन हो, म इन्डियन।
तिम्रो चाहिँ को हो माउन्टेनमा इन्सपिरेसन?
मेरो चाहिँ अब इन्सपिरेसन भन्दाखेरि चाहिँ मेरो आफ्नै पापा हो क्या। My father is my hero। उनी हो मेरो इन्सपिरेसन। किन भन्दाखेरि मेरो पापा, his name is Kusang Dorji Sherpa, who is world record holder.
O अलिकति बात काटेँ ल, भाइलाई थाहा छ कुसाङ दोर्जी शेर्पा?
हजुर,
कता कता नाम त सुनेको छु।
कुसाङ दोर्जी शेर्पा है, तिमीले गुगलमा सर्च गर है। तिमीले अब हाम्रो एउटा गर्व हो क्या, दार्जिलिङको एउटा मान्छे शेर्पा जो एउटा वर्ल्ड रेकर्ड होल्डर सँगसँगै पद्मश्री अवार्डी पनि हुनुहुन्छ है।
हजुर, म पद्मश्री पनि।
यस Limca awardee.
Limca award.
अब यस्तो त अवार्डहरू त नेसनल इन्टरनेसनल कति छ है। एउटा मलाई गर्व पनि लाग्यो क्या आज हामीले पद्मश्री अवार्डीको छोरा है, बाबाको एउटा बुक के हो त्यो बुकको नाम?
त्यो The Long Walk from Darkness to Light, autobiography, it's autobiography.
त्यो बुक भाइ त्यो तिमीले अनलाइन पनि पाउँछ है।
फेरि फेरि के भन्नुभयो बुकको नाम?
The Long Walk from Darkness to Light,
The Long Walk from Darkness to Night to Light.
to Light.
Okay.
It means त्यो चाहिँ के भनेको भन्दाखेरि The Long Walk from Darkness to Light भनेको चाहिँ एउटा अधुरो संसारदेखिको उज्यालो संसारमा पुग्यो भन्नु खोजेको क्या। त्यो किताबमा चाहिँ मतलब सबै छ क्या, आपाको कहानीदेखिको लिएर वाट अब के के हुन्छ, के के चाहिँ गर्यो, स्ट्रगल न स्ट्रगल कस्तो कस्तो टाइपको गरेको त्यो चाहिँ सबै देखाएको छ कि त्यो किताबमा। हजुरहरूले एकचोटि हेर्नुहोस्, त्यो किताबमा गएर त्यो किताब पढ्नु सक्नुहुनेछ। अनि त्यो किताब चाहिँ तपाईँहरूले फ्लिपकार्ट, एमाजोन सबैतिर पाउनुहुनेछ। अनि दार्जिलिङको दास स्टुडियो भयो, त्यहाँतिर पनि सबै जग्गा अभाइलेबल नै छ।
तिम्रो आप्पाको कुरा हुँदै थियो नि त, अलिकति आप्पाको विषयमा भनिदेऊ न है मिठो, किनभने आप्पा त कहाँ तिम्रो मात्रै इन्सपिरेसन त हो, हरेक हिमाल चढ्नेको इन्सपिरेसन हो नि है। अलिकति यस अलिकति सुनिदिउँ न आप्पाको विषयमा।
इन्सपाइरेसन।
अब भनौँ भन्दा मेरो आपा चाहिँ लाइक अब बिचरा अब पहिला चाहिँ अब एउटा एज अ त्यो टाइममा नवाङ गोम्बो सर, नवाङ गोम्बोको टाइममा HMI already थियो क्या, हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट भन्ने अलरेडी इस्टाब्लिस भइसकेको थियो क्या। त्यो चाहिँ उहिलेदेखिको हो। तर मेरो पापाले चाहिँ त्यो टाइममा चाहिँ तपाईँको एज अ पोर्टर बनेर काम गर्थ्यो, एज अ पोर्टर। शेर्पा भनेको हर शेर्पाको कहानी छ क्या, तर मान्छेले भन्ने गर्छ नि शेर्पाहरू चाहिँ पोर्टर हो भन्छ नि, that's totally रङ क्या, त्यो होइन। त्यो जसले पनि भन्छ त्यो मान्छे नै लाटा हो क्या। शेर्पा भनेको चाहिँ उनीहरूले चाहिँ त्यो दुःखहरू गरेर चाहिँ उनीहरू शेर्पा बन्नेको क्या। तल ग्रुप ग्राउन्ड लेभलदेखिको लिएर अप लेभलसम्म माथिसम्म कसरी पुग्यो? तपाईँको मेरो पापा पनि तपाईँको त्यो टाइममा एज अ पोर्टर बन्यो, पोर्टर बनेर गयो, दुनियाँ मान्छेको भारी बोक्यो। त्यहाँबाट हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा जोइन भयो। 70 रुपियाँ दिनको, ए दिनको भन्दा पनि एक उयसको 28 डेजको 70 रुपिसमा गुजार्थेँ क्या। तर त्यो 70 रुपिसले हामी चारजना नानीहरूलाई पाल्ने गर्थेँ क्या। हामी we are like four उयो क्या मेम्बर्स, लाइक म माथि एउटा दाजु हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ अनि बहिनी छ क्या। हामी चारजना फोर मेम्बर्स। लाइक हामी चारैजनालाई एउटा यो पापाले चाहिँ हामी चारैजनालाई चाहिँ अब 70 रुपियाँले चाहिँ कसरी चाहिँ उयो गर्यो होला त्यो सोच्छु क्या। अल ओभर वर्ल्डमै नै मान्छेले हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट भन्ने चाहिँ सबैले नै चिन्छ क्या। अनि त्यहाँनिर पनि मेरो पापा चाहिँ एज अ कोर्स डाइरेक्टर गर्थे क्या, कोर्स डाइरेक्टर बनेर पनि बस्यो क्या त्यहाँनिर चाहिँ, कोर्स डाइरेक्टर। हजुर।
अनि पापा त्यो अब तिमी त अहिले हालैमा चढेको होइन, हिमाल हालैमा चढ, के अरे तिम्रो पापाले गर्दाखेरि चाहिँ अब तिमी क्लाइम्बर त भएको होइनौ, किनभने पापा डाइरेक्टर होइन, अब ए भइहाल्छ छोरा त छ भन्ने कि
त्यो अब पेरेन्ट्सको आफू इस्यु प्रिफरेन्स हुन्छ तपाईँको, प्रेसर हुन्छ तपाईँलाई।
प्रिफरेन्समा होइन? बाबाले गर्दाखेरि त तिमी त्यो क्या सजिलो प्रकारले क्लाइम्बर त भएको होइन होला नि, किनभने लिङ्कले गर्दा क्या अब छोरा बाबा त्यो पोस्टमा हुनुहुन्छ, दाजु इन्स्ट्रक्टर होइन, त्यसले गर्दा त भएको होइन होला नि।
त्यस्तो त केही पनि होइन। खासै हो भने चाहिँ तपाईँको के हो भन्दाखेरि अब जस्तै कि मान्छेले भन्छ बाउले गर्दा नै सबै कुरा हुन्छ, बाउ जस्तो छ छोरा पनि त्यही हुनुपर्छ भन्ने त्यो उयो चाहिँ छैन। तर पनि अब एउटा मेरो इन्सपिरेसन चाहिँ पापा थियो भन्ने बित्तिकै त्यसमा पनि एउटा रिजन छ क्या, त्यसको बात पछि पनि एउटा कुरा छुपेको कुरा छ किन चाहिँ मैले इन्सपिरेसन भन्छु भनेर। नभए त म मेरो लागि माउन्टेनको को छ भन्यो भने निम्स दाई पनि भन्नु सक्थेँ नि त, निम्स दाई पनि मैले भन्नु सक्थेँ, जो भन्दा पनि हुन्छ। अब माउन्टेन लभर भन्ने बित्तिकै जे भन्दा पनि भयो, जसको नाम दिँदा पनि भयो। तर पनि अब मैले मेरो पापाको नाम दिने चाहिँ एउटा ठुलो रिजन छ। किन भन्दाखेरि यसको बिचमा चाहिँ एक खेप चाहिँ के भएको थियो भन्दाखेरि यो बिचमा चाहिँ मलाई पापाले चाहिँ एउटा कोर्स एचएमआईबाट चाहिँ कोर्स भइरहन्थ्यो क्या। त्यो कोर्स चाहिँ तपाईँको स्पेसल कोर्स भनेर चिनिन्थ्यो क्या त्यो कोर्सलाई चाहिँ। अनि त्यो चाहिँ स्पेसली दुबई भयो, अन्त जति पनि इन्डिया महाराष्ट्र भयो, त्यहाँबाट तपाईँको यता बेङ्गलुरु भयो, त्यहाँबाट तपाईँको यता यो कोलकाताको अलिअलि त्यो अलिकति हुने खानेहरूले गर्ने हो कि special course means that means त्यही कोर्स हो तर त्यसलाई स्पेसली प्रकारको गराउँछ क्या। त्यसलाई अर्कै ट्रेनिङ पनि सेम हो, सबै कुरा सेम हो, तर उनीहरूलाई सबै कुरा स्पेसल हुन्छ, खानेदेखिको लिएर टाकटुक स्पेसल हुन्छ क्या। अन्त त्यो कोर्स गराउँदाखेरि चाहिँ मेरो पापा चाहिँ कोर्स डाइरेक्टर थियो क्या त्यो टाइममा चाहिँ। पापा चाहिँ कोर्स डाइरेक्टर, दाजु हेरे दाजु इन्स्ट्रक्टर। तर मलाई चाहिँ त्यति बेला म चाहिँ एउटा ह्याप भन्छ क्या। एक्चुअली ह्याप भनेको चाहिँ के हो भने हाई अल्टिट्युड पोर्टर भन्छ क्या। पोर्टर भन्ने बित्तिकै यहाँनिर जुन चाहिँ अब कालिम्पोङमा लोकल अहिले पोर्टरहरू छ नि, त्यो पोर्टरलाई हामीले हिमालमा लानु सक्दैन क्या। त्यो चाहिँ किन सक्दैन भन्दाखेरि उसलाई फेरि त्यो हाईले फेरि रुच्दैन नि त। अन्त माउन्टेनमा गर्नुको लागि माउन्टेनको पोर्टरलाई चाहिँ के भनिन्छ, HAV भन्छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि हाई अल्टिट्युड पोर्टर भनेको क्या। त्यो चाहिँ हाई अल्टिट्युड पोर्टर। त्यसमा चाहिँ मलाई लगेको थियो क्या बुढोले। लाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अन्त तपाईँको योक्सुमबाट ट्रेनिङ सुरु भयो, तर मलाई सुरु हुनुभन्दा योक्सुमबाट चाहिँ स्टार्ट भएर चाहिँ अब माथि बेस क्याम्पसम्म पुऱ्याउनु पर्ने भयो। हुँदाखेरि चाहिँ मलाई चाहिँ के भनेको थियो भन्दाखेरि प्लिज कसैसँग सेयर नगर्नु कि तँ मेरो छोरा हो भनेर नभन्। इभन मेरो दाजु पनि आएर नभने म तेरो दाजु हो भने, किनकि बिचरा अब उनीहरूलाई पनि एउटा हुन्छ नि त, सेम फिल हुन्छ नि त। अब किनकि बाउ त्यस्तो ठुलो नाममा एउटा डाइरेक्टर पोजिसनमा हिँडिरहेछ, दाजु एउटा एज अ इन्स्ट्रक्टर फिल्डमा हिँडिरहेछ, तर म जान्दैछु ह्यापमा, वाउ HAP HAP high altitude porter भएर भन्नु पनि त एकदमै गाह्रो हुन्छ नि त उनीहरूलाई। अनि उनीहरूलाई पनि भन्नु लाज हो नि त। तर म गएँ, मलाई सिलिन्डर फुल बोकाएको थियो, एउटा सिलिन्डर। त्यो माथि त्यो योक्सुमदेखिको फर्स्ट दिन बाखिम जाँदाखेरि यति साह्रो भयो कि लाइफमा मैले फर्स्ट टाइम भारी बोकेको थिएन मैले। त्यत्रो साल त मैले लामामा त बिताएर आएको भनेपछि त म त भर्खर हो नि त, म त एज अ ट्रेनर भएर जाँदैछु त्यहाँ त। तर मलाई आपाले केमा हालिदिएको थियो, ह्यापमा, हाई अल्टिट्युड पोर्टरमा हालिदिइराखेको छ। अन्त मैले त भारी बोक्नु पऱ्यो, मलाई भारी त सिलिन्डर फुल छ। सिलिन्डर फुल भनेको तपाईँको अलमोस्ट 27 to 28 kg हुन्छ।
27 भनेको यसलाई कन्भर्ट गर्नु, 27 इन्टु 1 2 गर्नुहोस्, डबल हुन्छ नि त तपाईँको। किनभने हाई अल्टिट्युड भन्ने बित्तिकै अल्टिट्युड माथि माथि जाँदाखेरि मान्छेलाई सासको ब्रिथिङ प्रब्लम हुन्छ। एउटा सानो वाटर बोतलको पानी धरी हामीलाई क्यारी गर्नुको लागि धेरै नै असुविधा हुन्छ क्या, एकदमै जे चिज पनि भारी भएर जान्छ क्या। अन्त त्यो चिज अब त्यो सिलिन्डर बोक्दाखेरि त्यहाँबाट पर्सनल आफ्नो इक्विपमेन्ट, अब जस्तो कि स्लिपिङ ब्याग हाल्नु पऱ्यो, म्याट्रेस हाल्नु पऱ्यो, त्यहाँबाट सबै कुरा हाल्दै जाँदाखेरि चाहिँ आफ्नो पर्सनल गियर हाल्नु पऱ्यो, लुगा हाल्नु पऱ्यो, सबै हालेर जाँदाखेरि अलमोस्ट 50 केजी समथिङ भयो क्या। फर्स्ट डेमा म अलमोस्ट त्यहाँ पुग्नुको लागि सबैजना स्टुडेन्ट पुगिसकेर म सबभन्दा लास्ट पुगेको क्या फर्स्ट डेमा। फर्स्ट डेमा चाहिँ त्यहाँबाट मलाई बेलुका आपाले सुरुक्कै बोलाएर भन्नुभयो क्या, बाखिम भन्ने जग्गामा। त्यो चाहिँ एउटा अब फर्स्ट अब ट्रेनिङहरूको एचएमआईको ट्रेनर्सहरू सबैजनालाई फर्स्ट डे स्टे चाहिँ त्यहाँ गराउँछ क्या, बाखिम भन्ने जग्गामा। त्यो चाहिँ यक्सुमबाट सुरु भएर बाखिममा राख्छ। त्यहाँबाट त्यो बेलुका सुरुक्कै बोलाएर खाना खाँदै गर्दा आइज रुममा भनेर, अब इन्स्ट्रक्टरहरूको लागि डाइरेक्टरहरूको लागि त रुम अलग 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 हुन्छ नि त, हाम्रो लागि फेरि गुल्ठो मुल्ठो हो सबैजना।
भुइँमै
भुइँमा बुङको बुङ भेट्यो भेट्यो भेट्यो, भेटेन भने भेटेन। कोही बेला म्याट्रेस पनि फाटेको हुन्छ, कोही बेला म्याट्रेस राम्रो बिछाइरहेछ भने अघि टिपेर कुन चाहिँ लगेर भागिदिन्छ, थाहै हुँदैन।
पाउनेले सबै पायो।
हजुर, सुत्नेको पनि ठेगाना हुँदैन। तर बाउले बोलायो, बोलाउँदाखेरि मैले सोचेँ ए सुत्नु पो बोलाएको होला भनेर। तर म के गरेको थिएँ, दिउँसो सबभन्दा लास्ट आइपुगेको थिएँ सामानसँग। स्टुडेन्ट आइपुगिसक्यो, अरू ह्यापहरू पुगिसक्यो माथि, हाई अल्टिट्युड पोर्टरहरू पुगिसक्यो। त्यो चाहिँ के भएको, यही हो, यही त गर्नु सक्दैनस्, यति भारी बोक्नु सकेनस् भने तँ के गर्छस्, के गरेर खान्छस् जिन्दगीमा, तैँले के चाहिँ चाहेको छस् भन। अब सक्छु म, मैले हिम्मत मान्छे भएपछि कहिल्यै हार चाहिँ खानु हुँदैन रहेछ क्या। मैले अब त्यति बेला यति साह्रो रिस उठेको थियो बाखिममा त्यस्तो भन्दाखेरि, थाकिरहेको माथि बेलुका आउँदाखेरि सुत्नु पो बोलाएको होला भन्दाखेरि चाहिँ टक्कैसँगले उयो गर्दाखेरि हुनु त सम्झाएको नि आजको दिनमा सोच्दाखेरि त, तर त्यो टाइममा यति साह्रो रिस उठेको थियो, हिर्काइदिउँ त्यो बुढोलाई भन्ने जस्तो पनि भएको थियो। थाकिरहेको बेलामा सुत्नु नदिएर आजै पनि सामान बोक, भोलि हेर्छु ल ठिक छ। बिहान भयो, भोलिपल्ट अलिकति मान्छे भएपछि के हुँदो रहेछ भने हार खाएन भने चाहिँ एउटा एक्टिभ जिउ भएपछि भोलिपल्ट चाहिँ अलिकति त्यो हुन्छ नि, त्यो हिजोको जस्तो भएन क्या। त्यो हिजो त फर्स्ट एक्सपिरियन्स थियो नि त, फर्स्ट डेमा चाहिँ फर्स्ट एक्सपिरियन्स, अब कहिले त भारी बोकेको थिएन। उहिले अब लामामा हुँदाखेरि सुखमा बसेर मजाले माथि ठुल्ठुलो स्थानमा बसेर पूजा गरेर धार्मिक स्थानमा शान्ति पिसफुलमा बस्ने मान्छे हो। तर हजुर त त्यहाँबाट यता यो फिल्डमा आउँदाखेरि 25 केजीको सिलिन्डर बोकाउँदाखेरि अलमोस्ट 50 केजी बोक्दाखेरि त मान्छे कस्तो भएर जान्छ।
25 केजीको सिलिन्डर बोकेर
त्यो फर्स्ट डेको एक्सपिरियन्स त्यो थियो। अनि सेकेन्ड डेमा चाहिँ मैले के गरेँ, बिहान म छिट्टो उठेँ, छिट्टो उठेर मैले के गरेँ, म बिहान छिट्टो जान्छु भन्ने भयो। तर आप्पाले के भन्यो मलाई, हुँदैन, पहिला जान्छ स्टुडेन्ट, त्यहाँबाट म जान्छु, लास्टमा आउँछस् तँ, सबभन्दा लास्टमा। त्यहाँबाट तँ हेर्छु आजको दिनमा तँ अब चाहिँ आजदेखिको चाहिँ फुल्ली एसेन्ट हो, not descent, not straight छैन, आज चाहिँ फुल्ली एसेन्ट हो। हेर्छु तँलाई म कतिको छिटो पुग्दो रहेछस्, हिजोको भन्दा तेरो आजको रिजल्ट हेर्छु। तर त्यो दिन मैले के गरेर देखाइदिएँ, सबभन्दा 3 घन्टाभित्र पुग्थेँ क्या त्यो जोङ्री भन्ने जग्गा चाहिँ।
त्यो तिमीले त्यो रिसै बोकेर
जोङ्री टप चाहिँ। त्यो चाहिँ रिसले हो क्या, खासै रिस पनि थियो, गर्छु अब मैले यो गरिनँ भने त बुढोले मलाई के भनेको थियो, त्यहाँबाट त वापस गरिदिन्छु भनेको थियो नि त।
जोस जोस।
आज पनि तँ ढिलो भइस् भने तँ you are not fit in mountain भनेर। त्यहाँबाट मैले सेकेन्ड डेमा म सबभन्दा छिटो पुगेर देखाइदिएँ क्या। स्टुडेन्टभन्दा म 2 घन्टा अगाडि पुगेको थिएँ क्या। स्टुडेन्टलाई 5 घन्टा लाग्छ भने त्यो बाटो बाखिम टु जोङ्री तपाईँको 5 घन्टा 6 घन्टाको बाटो लाग्ने चाहिँ म चाहिँ 3 घन्टाभित्र फुल सामान बोकेर चाहिँ स्पिड गएर पुगेर पनि अझै त्यो सामान छोडेर पनि फेरि ब्याक आएर चाहिँ स्टुडेन्टको सामान बोकिदिएको थिएँ। त्यो टाइम चाहिँ त्यो मोमेन्ट चाहिँ आप्पाले पनि छक्कै पऱ्यो क्या, होइन यसले मसँग दिलगी गरेको क्या जस्तो माने क्या।
त्यो मोमेन्टमा चाहिँ के भयो होला भन त भाइ?
के भयो होला?
अँ यो शेर्पाको छोरा हो रहेछ, पक्का शेर्पा रहेछ भन्ने।
त्यहाँबाट त्यो सेकेन्ड डे त्यस्तो गरेँ, त्यहाँबाट कन्टिन्यू सेकेन्ड डे त्यहाँ जोङ्री भयो। थर्ड डे फेरि त्यहीँ राख्थ्यो, एक दिन स्टे हो त्यही हो। त्यो दिन अब एकदम रिल्याक्स गर्ने दिन, कहाँ रिल्याक्स गर्नु दिने आप्पाले, जा माथि स्टुडेन्टसँग घुम्नु, ओ माथि जानुपर्छ, देख्दैछस् त्यो डाँडा, त्यहाँ पुगेर आइज, जा चप्लीमा फितावाला चप्लीमा जा, मोटो मोटो ज्याकेट नलगा, पातला लुगा लगाउने, एकदम चिसो पानी खानुपर्छ, च्याप च्याप, तातो पानी माग्ने काम छैन, चिसो पानी ठिक जा। गएँ, जान्छु, फित्तावाला चप्लीमै जान्छु म। गएँ म, काम्दै काम्दै भए पनि गएँ, त्यहाँ माथि स्टुडेन्टसँग पुगेँ। स्टुडेन्टहरूले मलाई कतिजनाले सोधे पनि क्या, तपाईँकोमा ज्याकेट छैन भनेर, तपाईँकोमा जुत्ता छैन भनेर सोधे पनि क्या। तर त्यो सोद्धाखेरि आफैलाई पनि कस्तो लागेर आयो क्या मनबाट, भित्रीबाट, थिएन त थिएँ नि, के गर्नु, कास मैले कसैको मन जित्नु छ नि त, कसैको मनलाई जित्नु छ, कसैको मनसँग मैले उयो गर्नु छ क्या। त्यहाँबाट म आएर त्यहाँनिर माथि जाँदाखेरि त्यस्तो भन्दाखेरि सबैजना स्टुडेन्ट गएर आधी घन्टा जस्तो त्यो माउन्टेनलाई हेरेर फिल गरेर बसेँ क्या। त्यहाँबाट चाहिँ त्यो जोङ्रीबाट चाहिँ धेरैवटा तपाईँको भ्युजहरू देख्छ, माउन्टेन भ्यूहरू देख्छ। त्यो माउन्टेनहरूलाई हेरेर सोचेर बसेँ क्या, साँच्ची definitely I will be there in one day, त्यो टपमा हुन्छु म एक दिन भनेर मैले त्यो दिनदेखिको ठानेको थिएँ क्या। त्यहाँबाट चाहिँ म त्यो जोङ्रीबाट फर्केर टक्कै आएर चाहिँ त्यहाँबाट टक्कै आप्पाले बेलुका बोलायो, जिउ ठिक छ कि के भइरहेछ? हजुर ठिक छ। भोलि बिहान 4 बजी जा, एक्लै यहाँबाट माथि बखिम आफै बाटो खोजेर आफै जा। फर्स्ट टाइम आएको होइन, पहिला आएको छस्? आएको छैन। फर्स्ट टाइम त गएको माउन्टेन, फर्स्ट टाइम त गएको, बाटो कसरी थाहा हुन्छ? जा, कसले पनि खाँदैन, के पनि हुँदैन, जा, कानमा हेडफोन नलगाउनु, गएको गएको गर्नु अगाडि, जे हुन्छ देखा। बिहान 4 बजी उठ्नै पऱ्यो। 4 बजी उठ्यो, भारी लोड कास्यो, हिँड्यो केटा, छोरा हिँड्यो। अब निम्स दाईको गीत सुन्दै अहिले भन्यो भने क्या हो, अब त्यो टाइममा त थिएन निम्स दाईको गीत त हो। अब आयो त्यो टाइममा चाहिँ अब अहिलेको फिल गर्दाखेरि चाहिँ केटाहरूले पोर्टरहरूले पनि ठक्कैसँग निम्स दाईको गीत सुन्दै हिमालको छोरो म भन्दै सुन्दै जान्छ क्या, यो खालको जिउ हल्लाउँदै जान्छ हो। त्यो टाइममा त थिएन अब हो। त्यहाँबाट गएँ, एक्लै गएँ, माथि पुगेँ क्या आधी बाटो। त्यो जग्गाको नाम चाहिँ बिगबारी भन्छ क्या, बिगबारी भन्छ क्या। त्यो जग्गा चाहिँ बिगबारीमा चाहिँ अब के भयो भन्दाखेरि एकदम त्यहाँसम्म चाहिँ अब गएँ, अब बाटो चिनेँ, अब एउटै रुट त रहेछ। जे भयो म चाहिँ हिँड्दाखेरि चाहिँ हामी चाहिँ मेन चाहिँ केमा फोकस गर्नुपर्छ भन्दाखेरि मान्छे त अलरेडी हिँडेको हुन्छ नि त त्यो जग्गा त, जङ्गल भन्ने बित्तिकै नहिँडेको त हुँदैन नि त, चोर बाटो भनेपछि मान्छेले खोलेकै बाटो हो नि त। अन्त त्यो बाटोमा चाहिँ मैले फुट स्टेप हेरेँ क्या, फुट स्टेप हेर्दै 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 बिगबारीसम्म पुगेँ क्या। हजुर, फुटबारी हेर्दै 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 बिगबारी पुगेँ। बिगबारीबाट चाहिँ टोटली ब्लाइन्ड, केही पनि छैन, अब बाटै छैन। भरे भन्दा चाहिँ त्यहाँ चाहिँ रकी जोनबाट बनाइदिएको रहेछ क्या, रक अलिकति माथिबाट रक फलहरू भएको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ टोटली त्यो ढुङ्गाले गर्दाखेरि चाहिँ नदेखेको, अब त्यो फुटस्टेपै नदेखेको। तर मैले देख्दैछु है त्यहाँ बिगबारीबाट माथि एउटा काठको घर देख्दैछु। अब सोच्नु न, अब जङ्गलको बिचमा काठको घर देख्दाखेरि त के होला भन्ने जस्तो त हुन्छ नि। तर मैले चाहिँ गेस के गरेँ, पक्का त्यो नै होला बेस क्याम्प, त्यही होला म पुग्नुपर्ने जग्गा भनेर क्या। जस्ट म अन्धाधुन्दासमा त्यो बिगबारी भनेपछि त्यहाँनिर तपाईँको अब के भन्नु तपाईँलाई, यत्रो यत्रो त्यो ठुलो खालको त्यो फुल जस्तो हुँदैन त्यो, त्यस्तै त्यस्तो थियो क्या, जस्तो धुप्पीहरूको जस्तो यस्तो, त्यो चेप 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 चेपबाट हिँड्दै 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 गएँ, पुग्नै छैन त्यो जग्गा, यहीँ देख्छ पुग्नै छैन, त्यहीँ देख्छ पुग्नै छैन। लास्टमा गएर एनिवेज लाइक कस्तो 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 दुःख गरेर चाहिँ पुगेँ। त्यो नै रहेछ क्या बेस क्याम्प, फेरि ठ्याक्कै त्यो नै रहेछ, पुगेँ होइन। त्यहाँ पुग्दाखेरि चाहिँ अब भन्दैछु त, त्यहाँ पुग्दाखेरि चाहिँ आधी घन्टा जस्तो चाहिँ सेन्सलेस भइदिएको अब हुन्छ नि, बोल्नुहरू पनि मन नपर्दिएको हुन्छ नि, कहाँ पुग्यो जस्तो हुन्छ नि, न मान्छे देख्छ न को देख्छ, केही छैन क्या, सुनसान। एउटा काठको घर छ, माथि हेऱ्यो ढुङ्गै ढुङ्गाले बनिएको रुमहरू रहेछ। अब त्यो अहिले बुझ्दाखेरि चाहिँ त्यति बेला अब आफैले पछि गएर हेरेँ नि त, हेर्दाखेरि चाहिँ आप्पाहरूको अब त्यो डाइरेक्टरहरू बस्ने रुम, इन्स्ट्रक्टरहरू बस्ने रुम रहेछ। अन्त हामी बस्ने कोठा यस्तो गरेर हेरेको त आमामामा, बेरीको टुट्टा पनि त्यही फ्याँकेको छ, रक्सी पनि त्यही फ्याँकेको छ हो, रुम त हेरी नसक्दो गन्ध। अब मैले त सोचेको थिएँ, त्यहाँ पनि एक्सपेक्टेसन चाहिँ हाई बोकेको थिएँ क्या, एटलिस्ट बेस क्याम्प पुगेर त मेरो ड्युटी सक्यो, अब चाहिँ आप्पाले मलाई म उसँगै सुताउँछ होला, उनीहरूको रुमतिर त भुकारीहरू हुन्छ नि त, भुकारीहरू सबै दाउरा खोज्ने मान्छे अलग्गै हुन्छ, फेसिलिटी नै हो,
त्यो फेसिलिटी नै बेग्लै बेग्लै
पोस्टको फेसिलिटी डिफ्रेन्ट हुन्छ।
पोस्टको फेसिलिटी नै। त्यहाँबाट मैले सम्झेँ ए मलाई पनि त्यहीँ राख्छ होला, त्यहीँ खानाहरू पकाएर दिन्छ होला। त्यहाँबाट टक्कै आइपुग्यो है आपा पनि। आपा आइपुग्दाखेरि आपाले चाहिँ भन्यो कि फेरि पनि बोलायो राति। त्यहाँबाट अब त होला नि, अब हुन्छ नि त, एउटा आशा हुँदैन भन्नुहोस् त। बल्ल बल्ल आफ्नो फाइनल डेस्टिनेसन त पुगेको थिएँ नि त म, बेस क्याम्प।
त्यो पनि एक्लै, त्यो पनि एक्लै बाटो नचिनी।
फर्स्ट टाइम लाइफमा त्यो पनि एक्लै, बाटो नचिनिकन एक्लै गएर एक्लै पुगेँ। त्यहाँबाट त्यहाँ पुग्दाखेरि बुढोले टक्कैसँगले बोलायो। बोलाउनु त एक्सपेक्टेसन चाहिँ हाई थियो क्या, सँगै सुताउँछ होला, सँगै राख्छ होला। त्यहाँ तल रुम देख्यो तिमीहरूको, रुम देखेको छ भने हजुर देखेँ। हो त्यही नै हो तेरो रुम, त्यहीँ सुत्नु, त्यहीँ केटाहरूसँग जाम्मेर बस्नु, सिगरेट बेरी नखानु, खैनीहरू नखानु, दुनियाँभरको खान्छ त्यहाँ केटाहरूले, मात्रै चिज मात्रै खान्छ त्यहाँ। हामीले भन्नु मिल्दैन, भन्यो भने रिसाउँछ, कुट्ला जस्तो गर्छ भनेर। अब त्यहाँतिर त उनीहरूको ड्युटी सक्यो भने त जेसुकै गरोस् भन्ने टाइपको नि गर्छ।
खानु पनि पर्छ, फ्रस्ट्रेसन हुन्छ नि त बिचरा, त्यस्तो त्यो बाटो हिँडेको हामीले देख्दा न बिचरा टेन्सन।
त्यहाँबाट अब त्यहाँ पुग्यो, लास्ट टाइममा गएर त्यहाँसम्म पुग्यो। त्यहाँबाट अब सबै कुरा फेरि बेस क्याम्प पुगेर पनि तपाईँको बेस क्याम्पबाट फेरि ग्लेसियर लाँदो रहेछ क्या। बेस क्याम्पबाट ग्लेसियर फेरि एकदमै नाक ठोकिने एसेन्ट फेरि त्यहाँ चाहिँ।
यो त तपाईँको यो कहिलेको कुरा गर्नुहुन्छ?
यो तपाईँको जस्तो लामा छोडेँ नि, लामा छोडेकै बादमा हो क्या।
हजुर, यो लाइक 2000 कतिको होला लगभग?
यो हो तपाईँको, अब तपाईँले सिधै जोडिहाल्नु न 2011-12।
भनेपछि क्वाइट यङ तपाईँ है।
हजुर, म त उयो हो, अब 11-12को कुरा हो। अन्त त्यहाँबाट चाहिँ अब 11-12मा हो, 11-12को कुरा हो। हजुर,
2011-12मा तपाईँ कति वर्ष हुनुहुन्थ्यो लगभग त्यति बेला तपाईँ?
त्यति बेला थियो होला 22,
अन्त 22 वर्षमा त्यतिको
हजुर 21-22 थियो। अब एकदमै उयो थियो क्या, एनर्जेटिक थियो क्या, फेरि एकदम मान्छेले देख्दाखेरि हेब्बी एक्टिभ छ केटा भन्थ्यो।
अन्त सुनौ न, मजा आउँदैछ स्टोरी।
हजुर, त्यहाँबाट चाहिँ टक्कैसँगले अब त्यो नाक ठोकिने उकालो देख्दा बेस क्याम्पबाट उकालो ग्लेसियर लाँदाखेरि चाहिँ अब नाक ठोकिने उकालो जानु मनै परेन। मैले त सिधै भन्थेँ म जान्दिनँ भन्थेँ। यही त गर्नुपर्छ, यही गर्नुको लागि तँलाई लिएको, त्यो तलबाट यहाँसम्म त त्यो घोडा पनि हिँड्छ, खच्चर पनि हिँड्छ, सबै हिँड्छ भन्नु थाल्छ हो। के गर्नु अब, जानै पर्यो। यहाँबाट फेरि सिलिन्डर बोक्दाखेरि लु रुको पनि छु म त्यो टपमा पुगेर, बल्ल बल्ल एउटा टप तुर्छ, फेरि अर्को टप आइपुग्छ, त्यो टप तुर्छ, फेरि अर्को टप आइपुग्छ। अब पुऱ्याउनु त पुऱ्याएँ नि, पुऱ्याउँदाखेरि खुसी हो, पुऱ्याइसकेर फेरि पुऱ्याइसकेर पनि कहाँ शान्ति छ। पार्लेजी बिस्कुट खोल्यो, पार्लेजी बिस्कुट खोलेर कहाँ आफैले खानु पाउने त, स्टुडेन्टको लागि 4-4 पिस भएर उब्रिन्छ कि भनेर सोच्नु, एकजनाले खाँदिनँ भन्यो भने ए 4 पिस चाहिँ बसेँ आशामा बसेको क्या त्यो मोमेन्टहरू क्या। त्यहाँबाट चाहिँ सट्टै त्यहाँनिर ग्लेसियर ट्रेनिङहरू पनि सबै भयो, म पनि गएँ, सबै गरेँ, त्यहाँबाट कामसाम सबै गरेँ, फर्केर आएँ। फर्केर आउँदाखेरि चाहिँ मलाई चाहिँ भनेन क्या, घर पुग्दाखेरि फाइनली हामी घर पुग्यो नि त। घर पुगेर आउँदाखेरि चाहिँ आपाले चाहिँ मलाई चाहिँ भनेन कि आमालाई चाहिँ भनेछ कि ताक्रा रहेछ यो त भने अरे क्या, बलियो रहेछ भने अरे। फर्स्ट दिन चाहिँ अल्छी मानेको जस्तो लाग्यो कि सेकेन्ड दिनदेखि त यो त ताक्रा रहेछ त केटा त भने अरे। आमाले चाहिँ त्यहाँबाट बेलुका मलाई सुरु के भन्यो, अब आमा छोरा भनेपछि जे भए पनि कुरा त हेभी डरलाग्दो सेयर हुने हो नि त, हो कि होइन? सबैको त्यो हो, मेरो मात्रै होइन, सबैजनाको मम भनेको ममै हो क्या, तर ड्याडसँग हुँदैन नि त।
मम त ममै हुन्छ।
अब ओभियसली ड्याडले पैसा दिने त खट्ने त मेहनत गर्ने त ड्याड हुन्छ, तर कुरा सेयर भनेको हाम्रो ममसँग हुन्छ क्या।
त्यो छोराको एउटा ब्यारियर हुन्छ फादरसँग, जति नै जे भए पनि जति नै मिले पनि त्यो रेस्पेक्टको ब्यारियरै हुन्छ। आमासँग साथी हुनसक्छ तर बाबासँग त्यो रेस्पेक्टै ज्यादा भएर मलाई क्या त।
ट्राइसँगले गएर चाहिँ त्यस्तो भनेछ क्या आमाले मलाई बेलुका सुरु के बोलाइकन बलियो रहेछ सारे भनेर भन्यो नि त। अन्त त्यो नै हो क्या मेरो इन्सपिरेसन। त्यसले गर्दा चाहिँ म आफै एउटा माउन्टेनको लाइनमा चाहिँ इन्ट्रेस्टेड आएको हो क्या।
त्यही कुराहरूले गर्दा आज तिमीले 12वटा बेसी माउन्टेन चढेर।
हजुर, त्यो चाहिँ अब मेरो लागि चाहिँ आजको दिनमा यो शिक्षा ज्ञान चाहिँ अब not only for me है, सबैजना युथहरूलाई म त्यही भन्छु है, not only हाम्रो कालिम्पोङको पिपलहरूको लागि मात्रै भनेको, अल the हाम्रो जति पनि दार्जिलिङ कालिम्पोङ जहाँ पनि जतिजना पनि हाम्रो युथ यङ केटाहरू छ, केटा not only केटा केटीहरू सबैजनालाई म यही मेसेज दिनु चाहन्छु क्या, आफ्नो बाउआमाले कराउँदा गाली गर्दाखेरि छ नि कहिले पनि नरिसाउनु क्या। सडन टाइममा हामीलाई रिस उठ्छ क्या, तर त्यो चिजहरू चाहिँ भ्याल्यु भएर जान्छ क्या। हेर्नुहोस् त, मलाई आजको दिनमा त्यही आप्पाले मलाई ह्यापमा हाल्यो, तर मलाई नराम्रो सोचेको हो त होइन नि त, तर त्यो टाइममा मलाई रिस उठ्यो, तर आजको दिनमा मैले के पाएँ रिजल्ट? एटलिस्ट माउन्टेन त चढ्नु सकेँ, एटलिस्ट त्यो चिजमा त मैले फिल्डमा गरेर त खाँदैछु। अब सोचेको थिएँ कि आप्पाले खासमा चाहिँ के सोचेको थियो, यसलाई चाहिँ ब्याक टु मोनेस्ट्री लाइफ लान्छु, यसलाई म माउन्टेनर बनाउँछु भनेर सोचेको थिएन फर्स्टमा। यसलाई म हत्तु बनाउँछु, अन्त यसले लाइफमा हार खाओस् र यो ब्याक टु मोनेस्ट्री लाइफ होस् भनेर त्यो चिताएको थियो। तर मैले त्यो चिताएकोलाई टोटली गल्ती गर्नु दिएँ, किनभने मेरोमा पनि त्यो थियो कि म पनि निस्केपछि, लामा निस्केपछि म त कुछ त गर्नु पऱ्यो नि त। मान्छेले सोच्छ कि लामा निस्क्यो भन्ने बित्तिकै ओहो केटीले गर्दा भाइ, नर्मली फ्रेन्डली स्पिकिङ अहिलेको मान्छेहरूले के सोच्छ, सबैले त्यही कुरा गर्छ, केटीले गर्दा, केटीसँग केही भएको थियो, त्यो एउटा नर्मली अहिले त्यही कुराहरू गर्छ। बिहा गर्यो भाइले, होइन नि त, बिहा गर्नु र त्यो गर्नु मात्रै that's not life, त्यसको लागि छोडेको होइन नि त। अरे मेरो पनि त केही छ सोच, मैले पनि लामा छोड्दाखेरि त मैले पनि केही त चिताएको थिएँ नि त, म यो गर्छु यो गरेर खान्छु भनेर। ओभियसली हामी लामा छोडेपछि हाम्रोमा जिरो एजुकेट हुँदैन त्यो एजुकेसन लेभल, र हामीले गर्नुपर्छ एउटा पोर्टर लेभलदेखिको नै काम। मैले त्यही भनेर कुली काम पनि गरेँ, सबै कुरा गरेँ, त्यही भनेर my father is my hero क्या, त्यही भनेर इज अब मोस्ट इन्सपिरेसन।
तिमीलाई है अब यो दामी है, मजा आयो क्या, मिठो मजा आयो मलाई त सुन्नु क्या मजा क्या, फिल भइरहेको क्या।
एउटा कुरा तपाईँले यो लामा छोड्नेमा केटीको मामला भन्नुभयो नि होइन, अब यसमा अब तपाईँले होइन, तपाईँले के चाहिँ भयो यत्रो तपाईँले 14 साल लामा गर्नुभयो होइन, तपाईँको मनमा के आयो? अचानक त छोड्दैन, 14 साल गरेको कुरा त होइन, अब केही न केही त अब सोच्यो होला दाले, हाम्रो चोचोले अलिकति ठुलै नै कुरा सोच्यो होइन तपाईँले होइन, त्यस्तो तपाईँलाई what made you, अब त्यो भन्छ नि हाम्रो एउटा मुभी छ नि, लाइक तपाईँको पोइन्ट ब्रेक भन्ने मुभी छ नि यार, like point break is a point क्या, लाइक तपाईँको त्यो कार्मिक स्ट्रक्चर त्यो ब्रेक हुन्छ नि होइन, तपाईँको पनि त्यो एउटा पोइन्ट ब्रेकिङ आयो होला। अब यो 14 इयर्स तपाईँले सेक्रिफाइस गर्नुभयो एज अ अब लामा त होइन, तपाईँ त गड ब्लेस you होइन, त्यो एउटा हामी त गर्नु पनि सक्दैन होला दा होइन, सेक्रिफाइस हो एउटा होइन, तपाईँले 14 इयर्स सेक्रिफाइस गर्नुभयो होइन, तर what made you, के चाहिँ तपाईँलाई भयो कि लाइक तपाईँले अब त्यो डिसिजन लिनुभयो क्या, ए होइन म I'll go to the next step, म नयाँ कुरा गर्छु भनेर तपाईँलाई कसरी के भयो?
अब यो चाहिँ तपाईँलाई के हो भन्दाखेरि है, तपाईँको क्वेसनलाई म स्वीकार्दै होइन, अब यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब म 14 इयर्स लामामा बिताएको थिएँ है, अनि मलाई लाइक सोचेको थिएँ कि लाइक म कन्टिन्यू गर्छु अझै पनि, तर but it is 21st century, so there are like अब धेरैवटा टेक्नोलोजीहरूमा हाई हुनु थाल्यो, सबै कुरा इन्टरनेटको जमाना आयो, नेट सिस्टमहरू आयो, सबै कुरा त्यो चिजहरू भयो, सोसियल मिडियाहरू आउनु थाल्यो, त्यही चिजहरूमा पनि हामी अब उयो हुनु थाल्यो क्या, एट्र्याक्ट हुनु थाल्यो क्या। जस्तै कि मेरै अब मसँगै उयो गर्ने साथीहरू, अब जस्तै लामा भनेको होइन, फाल्टो मेरो उहिलेको त्यो साथीहरू थियो, अब उनीहरूलाई देख्दाखेरि उनीहरू पनि बाहिर यस्तो बाइकतिर घुमिरहेको, मजाको लाइफ जिरहेको देख्थेँ क्या। अन्त मलाई पनि त्यो हामी अब के गर्नु, अब भित्र गुम्बाभित्र बस्दा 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 बिहानदेखिको बेलुकासम्म त्यही अनुहार रोटेसन भइबस्थ्यो क्या, कति हेर्नु त्यही मान्छे, कति हेर्नु त्यही भन्ने जस्तै क्या। अब हुनु एकदम धार्मिक स्थान हो है, मैले अब त्यो भन्नु खोजेको होइन, तर पनि अब छोड्नेको मेन मामला चाहिँ अब एज अ पर्सनल भ्यूले भन्यो भने चाहिँ मेरो रिजनमा केही पनि केटी पनि छैन, त्यो केटीले गर्दा पनि होइन, र कुनै त्यो एउटा त्यो के भन्छ कसैसँग एट्र्याक्ट भएर, कसैसँग फिजिकली के भएर त्यस्तो पनि केही पनि छैन। जस्ट मैले एउटा डिसिजन लिएको थिएँ कि होइन म छोड्छु, म छोडेर म अर्को लाइफ पनि एकखेप हेर्छु के चाहिँ रहेछ। तर इफ मैले यो पनि सोचेको थिएँ, इफ म सक्सेस भइनँ भने I will back to the monastery life.
You never know नि त होइन, अब लाइक प्रायः मान्छेहरू त आफ्टर 50 जान्छ पिसहरू खोज्नु गुम्बाहरूतिर, अनि तपाईँले झन् अगाडि नै त्यो कोर्स गर्नुभयो क्या। अब तपाईँले अब लाइक अहिलेको लाइफमा पनि भन्छ नि तपाईँको लाइक धार्मिक हुनुपर्छ, स्पिरिचुअल हुनुपर्छ भनेपछि टेम्पल जानु। अब मैले जति पनि देखेँ रिलिजनले चाहिँ कहीँ न कहीँ चाहिँ अब नराम्रै भएको छ हिस्ट्रीमा। अब मैले हुन्छ नि अब ठुल्ठुलो वार भयो रिलिजनले गर्दा भयो। अब खास त रिलिजन त ले त हामीलाई सबैलाई एकअर्कालाई एउटै बनाउनु खोजेको हो नि त होइन त, ल बुझ्दा भन्नुहोस् त। तर अहिले हेर्नु नि रिलिजनले चाहिँ हामीलाई तँ हिन्दू म मुस्लिम तँ भुटे लाइक डिभाइड गरेको जस्तो लाग्दैछ क्या त, काहीँ न काहीँ हुन्छ नि अब झन् I think अब यो कुरा अलिकति सिरियसै कुरा हो क्या त, के भन्नुहोस् तपाईँ यसमा?
अब यो चाहिँ के हो भन्दाखेरि रिलिजन भनेको चाहिँ खासमा के हो भन्दाखेरि यो चाहिँ एउटा धर्म हो क्या। यो भनेको चाहिँ तपाईँले मान्नै पर्छ भन्ने कुरा पनि होइन। जस्तो कि तपाईँले क्वेसन आस्क गर्नुभयो नि, यो चाहिँ सबै तिमी मुस्लिम म भोटे, तिमी शेर्पा, तिमी तामाङ, तिमी गुरुङ, त्यो उयो भनेको जस्तो होइन क्या। यो चाहिँ मान्छेले बनाएको नि त, मान्छेको सोच र विचारमाथि जान्छ क्या। हामीले चाहिँ रिलिजन भने सबै धर्म चाहिँ एउटै हो मान्नुपर्छ, सबै धर्म एउटै हो। ओभरअल फाइनली हामीलाई के चाहिएको? ह्याप्पिनेस, सुखै त चाहिएको, दुःख चाहिएन, not suffering. यो दुःखबाट हामी उयो भएर मुक्ति भएर जाउँ, सुख पाओस् हामीलाई, त्यही त हो धर्म नै त्यो हो मेरो लागि चाहिँ। नट म I'm Buddhist, but यो भन्नु खोजेको होइन कि अरू धर्मले पनि त्यही भन्छ, हाम्रो धर्मले पनि त्यही भन्छ, सबैको धर्म एउटै हो। Like everybody need, every human beings, जो पनि सेन्टेन्ट बिङ्स, सबैजनाले के चाहन्छ? ह्याप्पिनेस, खुसी चाहन्छ। अन्त ह्याप्पिनेस not suffering, suffering चाहँदैन कसैले। तर ह्याप्पिनेसको लागि पनि छ नि त जग्गा। ह्याप्पिनेस भने के भन्छ? ह्याप्पिनेसको लागि पनि धेरैवटा छ। The four noble truth you should have to learn about. Four noble ट्रुथको बारेमा तपाईँहरू सबैजनाले पढ्नुहोस् एकचोटि। फोर नोबल ट्रुथ हो। हामीले चाहिँ अब यसलाई तपाईँको म टिबेटनबाट भन्नु हो भने त म जान्दैछु, तर मलाई अब इङ्ग्लिसबाट चाहिँ यो आउँदैन क्या, यो भन्नु।
अलिअलि नेपालीबाट अलिकति बुझाइदिनु भयो।
फोर नोबल ट्रुथ भन्ने चाहिँ थाहा छ। हजुर, यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा चाहिँ हुन्छ तपाईँको फोर नोबल ट्रुथ भनेको चाहिँ एउटा चाहिँ सफरिङ, फर्स्टको चाहिँ सफरिङ हो क्या। सफरिङ पनि एउटा सत्य सफरिङ पनि हुन्छ क्या, बुझ्नुभयो? राइट सफरिङ पनि हुन्छ। तर त्यो राइट सफरिङ पनि कहाँबाट आएको त्यसको उयो खोज्नु पऱ्यो नि त। जुनै कुराको पनि तपाईँले जरै नपाइकन टुप्पो मात्रै खान्छु भनेर त भएन नि त, जरा चाहिँ भेटाउनु पऱ्यो नि त। अन्त तपाईँको यो कुरा चाहिँ के हो भन्दा फर्स्ट चाहिँ त्यो भयो। अनि सेकेन्ड कुरा चाहिँ के हो भन्दाखेरि त्यसको कज, त्यो चाहिँ कहाँबाट आउँदैछ, कज CAUSE, cause त्यो चाहिँ कहाँबाट हुँदैछ, रुट कहाँबाट फलिँदैछ, त्यसको उयो कहाँबाट हुँदैछ, त्यो चिजहरू सबै कुरा हेर्नुपर्छ क्या। अन्त यो स्पेसली अब रिलेटेड है, म धर्मको बारेमा लाइक अब म कुरा पनि गर्नु चाहदिनँ क्या। अब आजकल धेरैवटा नराम्रोहरू भइरहेछ होइन। अनि म भनेँ भने चाहिँ धर्म सबै एउटै हो। अनि हाम्रो के हो भन्दाखेरि धर्ममा हामीले एकदमै सबैजनाले चाहेको ह्याप्पिनेस हो लास्टमा। अनि कसैले पनि सफरिङ चाहिँदैन, दुःख भन्ने कसैलाई नहोस् होइन। अन्त म आफै पनि त्यही प्रार्थना गर्छु। अब हामीले ह्याप्पिनेस भन्नेमा पनि एउटा के भन्छ तपाईँको टेम्पोररी ह्याप्पिनेस भन्ने पनि हुन्छ क्या, एउटा एन्डिङ अफ ह्याप्पिनेस भन्ने हुन्छ क्या। Temporary happiness, what is a temporary happiness भनेको चाहिँ के हो भन्दाखेरि अहिले एकछिन गर्लफ्रेन्डसँग घुमेर आएँ नि, अब एउटा इक्जाम्पल क्या। अब इक्जाम्पल चाहिँ आजकलको युथहरूलाई चाहिँ यस्तो दिनुपर्छ कि ताकि उसलाई मजा आओस् क्या। एउटा केटी टक्कै देखेर आएको छ, त्यो केटी देख्दाखेरि टक्कै त्यो केटीसँग तपाईँ घुम्नु गयो हो, घुम्नु गयो, मजा आइरहेछ है, एक घन्टा जस्तो मजा आयो तपाईँलाई, घुम्यो, घुमेर फर्केर आयो घर, आफआफ्नो बाटोमा लाग्यो। त्यो तपाईँको के भयो? बेलुका पनि तपाईँलाई त्यही मजा आइरहेको हुन्छ? हुँदैन नि त। टेम्पोररी ह्याप्पिनेस हो त्यो चाहिँ, एकछिनको मजा हो क्या, एकछिनको मजा। आज ड्रिङ्क्स गर्नुहोस् तपाईँले, मजाले ड्रिङ्क्स गर्नुहोस्, एल्कोहल मजाले खानुहोस्, साथीहरूसँग इन्जोय गर्नुहोस्, पैसामा पैसा तुर्छ, जिउमा जिउ तुर्छ, सबै कुरा तुर्छ, मजा पनि गरिरहेछ, ए भइहाल्छ खुवाइदिउँ न, भइहाल्छ साथी हो केटा हो खाइदिउँ न, बुबु भन्छ हो दार्जिलिङतिर त, अब बुबु भन्दै बोल्छ, हजुर खाइदिउँ ए गरिदिइहालौँ भनेर हुन्छ, भइहाल्छ पैसा भइहाल्छ, मम्मीलाई माग्छु नि, जिपे हुन्छ त भन्छ हो।
खाइदिउँ न होइन,
अब त्यो कुराहरू भन्छ क्या
पैसा पनि मम्मीलाई।
हाम्रो यहाँको भाषा।
हजुर, यहाँको भाषा चाहिँ पैसा मम्मीले गरिदिइहाल्छ त, मम्मीलाई माग्छु नि म हो। अन्त त्यो चाहिँ सबै यिनीहरू फेरि भोलि बिहान त्यही मजा आउँछ, हिजो बेलुका मातेको जस्तो आज पनि आयो, आएन नि त। त्यसलाई चाहिँ भन्छ टेम्पोररी ह्याप्पिनेस, एकछिनको मजा हो क्या। जे कुरा पनि संसारमा जे कुरा पनि देखिरहेछ नि, तपाईँलाई बाइक किन्नु मन परिरहेछ अरे, बाइक किन्यो, तर बाइक जब तपाईँको हातमा आइपुग्छ नि, एक दुई दिनपछि फेरि त्यो बाइक वास्ता पनि हुँदैन। टेम्पोररी हो, टेम्पोररी। हामीले चाहिँ के हेर्नुपर्छ, लास्टसम्म फाइनल एन्डिङ ह्याप्पिनेस हेर्नुपर्छ क्या। खुसी आयो भने चाहिँ के रहेछ, what is happiness, त्यही खोज्नु आउँछ अहिले फरेनरहरू। नेचुरल किन मेडिटेसन गर्छ, किन उनीहरू सुनसान जग्गा, नेचुरल जग्गा एउटा मेडिटेट गर्नुको लागि किन उनीहरूले सुनसान जग्गा खोज्छ? त्यही ह्याप्पिनेस खोज्दैछ, शान्ति। तपाईँलाई एकछिन तपाईँको खोलाको छेउमा जानुहोस्, सुनसान जग्गामा कति शान्ति लाग्छ। अरू बेला यहाँ ट्याउँ ट्याउँ र ट्याउँ ट्याउँ गर्ने बसिरहेको जग्गामा त्यो जग्गामा सुनसान जग्गामा जाँदाखेरि कति शान्ति लाग्छ आफूलाई। वाह, यो चाहिँ हो नि त, यो ह्याप्पिनेस हो नि त। ह्याप्पिनेस चाहिँ एउटा यस्तो चाहियो क्या हामीलाई। यो ह्याप्पिनेस होइन कि एकछिनको मजा चाहिएन हामीलाई, मजा होस्, सधैँभरि मजा होस्, सधैँभरि खुसी हौँ न। पैसा रुपियाँले मान्छे भनेको कहिले पनि पैसा रुपियाँले हामीलाई पुग्दैन, तर आफै सेटिस्फाई हुनुपर्छ। 10 रुपियाँ छ भने पनि 10 रुपियाँले पुगाउने खालको गर्नुपर्छ। हाम्रोमा कतिजनाकोमा खै त लाख करोड हुन्छ, धनी मान्छेलाई हो भने धनीकोमा के को दुःख हुन्छ, मनको दुःख हुन्छ अरे क्या। तर गरिबलाई हो भने धनको दुःख हुन्छ क्या। यही दुईवटा जिन्दगीमा चाहिँ हामी सधैँभरि लडी नै रहनेछ क्या।
यो दामी कुरा क्या। अब यो ह्याप्पिनेसको कुरा आयो है, धार्मिक कुरा आयो है, आफ्नो आफ्नो भाइले पनि आफ्नो पोइन्ट अफ भ्यू राख्यो, तिमीले नै। म चाहिँ पर्सनली पोइन्ट अफ भ्यू राख्नु पर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने धर्म क्या, मानवता चाहिँ धर्म मलाई मेरो लागि चाहिँ मानवता धर्म हुनु त हो। हिन्दू, क्रिस्चियन, मुस्लिम आफ्नो आफ्नो हो, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो आस्था है। अनि मलाई चाहिँ के लाग्छ भने चाहिँ मेरो लागि चाहिँ मानवता हो क्या धर्म। अन्त मैले देखेको छुइनँ अब जो मान्छे है या जो चिजले चाहिँ एउटा कुरा बनायो क्या, यो गर्नु हुँदैन पाप भन्ने क्या, यो गऱ्यो भने पाप लाग्छ, यो गऱ्यो भने धर्म हो होइन, यो राम्रो बाटो हो, यो नराम्रो, त्यही डर बोकेको छ नि त हामीले अहिले काहीँ न काहीँ गएर होइन। जसले पनि त्यो कुरा बनायो नि, अब जसले पनि भन्यो नि, त्यो मान्छेलाई चाहिँ म चाहिँ मनबाट रेस्पेक्ट गर्छु क्या, यो गर्नु हुँदैन है पाप है। किनभने हामी कता कता अहिले यो कुनै के गर्दा क्या हच पाप लाग्छ है, यो गर्नु हुँदैन, यो राम्रो चिज होइन, काहीँ न काहीँ कसै न कसैले त बनाएको हो नि त, भनेको हो नि त। त्यो कुरा चाहिँ म रेस्पेक्ट गर्छु है। त्यो कुराले गर्दा आज यो संसार चलिरहेको छ जस्तो लाग्छ, नभए त बाङबुङ भइसकेको हुन्थ्यो। एनिवेज
भन्दा चाहिँ तपाईँको के हो भन्दाखेरि संसार नै दुःख कष्टले लुकिएको संसार हो क्या, बुझ्नुभयो नि। स्काई is blue भन्छ नि, बट त्यो क्लाउड लाग्दाखेरि ब्लू हुन्छ त? हुँदैन नि त। त्यो ब्लू हुनुको लागि फेरि के हुनु पर्यो? त्यो वाइटनेस चाहिँ हटिनु पऱ्यो नि त, त्यो क्लाउडहरू हटिनु पऱ्यो, त्यहाँबाट पो ब्लू हुन्छ। त्यही हो, हाम्रो पनि सबैको मन चाहिँ हो त्यस्तै हुनुपर्छ क्या। एकै तालमा ब्लू हुँदैन, निलो हुँदैन, बिस्तारै बिस्तारै गर्दै सफा गर्नुपर्छ क्या, निलो बनाउनुपर्छ। हाम्रो मनहरू पनि त्यही हो, कहिले मान्छेलाई नराम्रो नचिताऊ, मेरो लागि त्यही हो, मान्छेलाई नराम्रो नचिताऊ, घमण्ड नगर, कहिले घमण्ड नगर, जे छ त्योमा सेटिस्फाई हो। कहिले मान्छेलाई ठुल्ठुलो कुरा नगर, कसैलाई हेप्ने, कसैलाई उयो गर्ने जस्तै, कसैलाई ढलाउने जस्तो कुरा नगर। राम्रो बोकेर राम्रो पोजिटिभ माइन्ड गरेर जानुपर्छ। पोजिटिभ भएर होइन, जहिले पनि पोजिटिभै रिजल्ट आउँछ। If negative हो, नेगेटिभको result one day you will have to, आफै आफूले बोक्नै पर्छ। आफूले गरेको कर्म आफूले लगेर जानुपर्छ। हुनु त कसले देखेको छ र के धर्म हो के पाप हो भनेर छुट्याउनु चाहिँ सक्नु पऱ्यो नि त। के हुँदैछ अहिले, के के भइरहेछ संसारमा, किन भएको होला, बुझ्नु न। यो कुराहरू सबैलाई हामी फाइन्ड आउट गरौँ त, सबैजना मिलेर खोजौँ न के हुँदो रहेछ। आज एक दिन कालिम्पोङ होल डिस्ट्रिक्टमा चिकन नखाउँ त हामी, कतिवटा चिकन कुखुराको ज्यान बाँच्ला।
यो हाम्रो धार्मिक टपिकमा कुरा यो भनेको छ, लभको टपिक कहिले तुर्दैन हो, धार्मिक टपिक कहिले तुर्दैन। एनिवेज यसलाई अलिकति पछि राखेर चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। लाइफमा क्या भाइ पेम्बा, तिमीलाई चाहिँ के कुराले चाहिँ हो अब एकदमै रिग्रेट लाग्छ क्या अहिलेसम्म पनि, त्यो कुरा के पलहरू छ अलिकति सेयर गरिदेऊ न।
लाइफमा मलाई सबैभन्दा रिग्रेट लागेको चिज चाहिँ के हो भन्दाखेरि पढ्नु नपाएर हो क्या। पढ्नु पाइनँ नि त्यो टाइममा, मलाई पढ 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 स्कुल पढ भनेको थियो। तर मैले यो भन्नु खोजेको होइन कि लामा पढेर पनि मैले के गल्ती गरेँ भन्नु खोजेको होइन। लामा पढेर पनि राम्रो चिज गरेँ मैले, धर्म त सिकेँ, एटलिस्ट केही न केही मैले ज्ञान त पाएको छु त्यहाँबाट पनि। तर पनि मैले यो भन्नु खोजेको होइन कि लामा पढेर मलाई रिग्रेट भयो भन्नु खोजेको होइन। तर मलाई रिग्रेट चाहिँ किन छ भन्दाखेरि आजको दिनमा म त्यो लेभलमा पुग्नु सकेन, पढिनँ क्या। नपढेको हुनेको अब पढाउनु बिचरा बाउआमाले धेरै खोजेको, एनपी स्कुल पढ्ने कि नानी, अब आपाले भनेको नानी कुन चाहिँ स्कुल पढ्छस्, अब कान्छा छोरा हो इङ्ग्लिस स्कुल पढाउँछु कान्छा छोरालाई। अरू मेरो दाजु दिदी बहिनी सबैजना गभर्मेन्ट स्कुल पढेर हुर्केकोहरू हो। मै थिएँ यस्तो जो चाहिँ कान्छा छोरालाई चाहिँ म इङ्ग्लिस स्कुल पढाउँछु भनेर मलाई क्लास 4सम्म पनि इङ्ग्लिस स्कुल बाउले हिम्मत सरी पढाएको हो क्या।
दार्जिलिङमा। म क्लास 4सम्म धरि पनि पढेको हो। 4सम्म पढेर चाहिँ मलाई अन्त सोधेको थिएँ कि कुन चाहिँ स्कुल पढ्छस्, एनपी, माउन्ट हर्मन, सेन्ट पल्स, कुन चाहिँ पढ्ने? धेरैवटा फिल्म एक्टरहरू पनि त्यहाँतिर पढेको भनेर सुनेको थिएँ, सुन्नुमा आएको, आफैले देखेको त छुइनँ। त्यहाँबाट भन्यो, तिनवटा स्कुलमा टेस्ट दिएको, तिनवटा स्कुलमा फेल भएको। फेरि छोरा यति साह्रो लद्दु हो, छोरा यति साह्रो लद्दु, तिनवटा स्कुलमा फेल भएँ। तर पनि आपाले रिक्वेस्ट गरेर एनपीमा विदाउट टेस्टमै म फादरलाई रिक्वेस्ट गरेर मलाई छिर्नु भनेको थियो क्या। त्यो टाइममा छिर्नु भनेको थियो, लु पढ्नु भनेर भनेको थियो। तर त्यो दिनै अब ड्रेस त सिलाउनु पऱ्यो। ड्रेस सिलाउनु जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि ठिक्कै त्यहाँ एउटा आप्पाकै आफ्नै मान्छे दिदी हुनुहुन्छ क्या एकजना, त्यो लालढिकी भन्ने जग्गामा हो दार्जिलिङको, अहिले स्टिल रिमेम्बर हुन्छ नि। यसो त्यो बिचको दोकान सप नम्बर 2मा यसो गएर हेर्नुहोस् कि त्यो बिचमा अहिलेसम्म छ क्या हाम्रो इत्रु इत्रु हुँदाखेरि लामाको फोटो क्या अहिलेसम्म टालेको छ क्या त्यहाँ। हजुर। अन्त त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यति बेला चाहिँ उयोले उयो देखायो क्या मलाई, आनीले चाहिँ भन्यो कि, आनी भन्छ हामी चाहिँ, आन्टी भनेको, that means aunty. आन्टीले चाहिँ भन्नुभयो म चाहिँ अब छोरालाई लगेर लामामा पढाउनु आँटेको भने क्या। अन्त that time अब म त I'm just 6 है, अनि भने कि पढ्नु पनि पर्दैन, अन्त कुट्नु पनि कुट्दैन, उयो पनि गर्दैन भनेर भन्नु थाल्यो। खानुहरू पनि पुरा पाउँछ, पैसा पनि पुरा पाउँछ भनेर, होइन लामामा चाहिँ त्यस्तो पाउँछ भनेर भन्यो।
लामामा चाहिँ
मन भर्क्यो फेरि मेरो त। त्यहाँबाट छोरालाई चाहिँ अब मलाई चाहिँ खासमा एनपी स्कुलको ड्रेस सिलाउनु लगेको, त्यहाँबाट के को सिलाउँछ ड्रेस, त्यहाँबाट त घर गएर त म त रातभरि रुइदिएको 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 गरिदिएको, म लामामै जान्छु लामामै जान्छु भनेर जबरजस्ती।
म लामै जान्छु, स्कुल पढ्दिनँ।
तपाईँले पनि जबरजस्ती गरेको लामा पनि जान्छु
हजुर, मैले जबरजस्ती गरेको, मैले मेरै जबरजस्तीले हो, जबरजस्ती म स्कुल पढ्नै पढ्दिनँ, म लामामै जान्छु लामामै जान्छु, म ढ्याङ्ग्रो बजाउँछु, यसो डुङ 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 गर्दै बजाउँछु, म डामारो बजाउँछु, म घन्टी बजाउँछु भन्ने मै हो।
त्यो आनीले क्या अब त्यो भेट्दाखेरि चाहिँ नानीलाई लामामा, आनीको नानी चाहिँ लामामा हाल्न आँटेको थियो है।
आनीको नानी चाहिँ लामामै छ अहिले, स्टिल is in monk.
अन्त त्यो टाइममा चाहिँ के रहेछ भाइ भन्दा चाहिँ अब लामामा चाहिँ नानी अब छेउमा क्या अब ऊ थियो छेउमा, नानी अब कुट्दैन पनि, स्कुलमा त कुट्छ गाली गर्छ, लामामा त मिठाई पनि दिन्छ मजाको हुन्छ भन्ने चाहिँ तिम्रो फिल भयो।
हजुर हजुर हजुर। त्यहाँबाट चाहिँ ठक्कैसँगले अनि घर आयो। त्यहाँबाट अब म रुको रुको गरेर चाहिँ लु अब के गर्नु, अब पढ्छु है भनेर भन्दैछ भनेर सेटेलाइट फोनमा चाहिँ माथि हाम्रो एचएमआईमा, त्यति बेला चाहिँ हामी एचएमआईमा बस्थ्यौँ, हिमालयन माउन्टेन इन्स्टिट्युटमा क्वार्टरमै बस्थ्यो, क्वार्टर गर्थ्यो, अनि त्यहाँ बस्थ्यो। अन्त त्यति बेला चाहिँ आमाले फोन गरिकन चाहिँ माथि वकिटकीमा, वकिटकी सेटबाट उयो माथि कन्ट्याक्ट गरिकन चाहिँ त्यहाँबाट लु है अब छोरा त यस्तो यस्तो पो जान्छु भन्दैछ भनेर।
बाबा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो टाइममा?
बाबा चाहिँ त्यति बेला हिमालतिर थियो क्या, तर त्यो टाइममा चाहिँ अब एचएमआई भनेको चाहिँ डिफेन्स उयो हो नि त, डिफेन्सले गर्दाखेरि चाहिँ त्यहाँनिर सेटेलाइट फोन त डिफेन्सलाई त एलाउड छ नि त, अनि त्यसले गर्दा त्यो चाहिँ पोसिबल भयो क्या। फेरि भाइले हाउडै दियो भन्ने चाहिँ नहोस् क्या भोलिको दिनमा, कसरी चाहिँ बोल्नु, how it's possible, ऊ हिमालमा थियो अरे यताबाट चाहिँ कसरी चाहिँ पोसिबल भयो यो कुरा भन्ने चाहिँ नहोस् क्या मान्छेको। अब भोलि पर्सि यो उयो हेरिदिनेहरूलाई होइन, त्यो चाहिँ नहोस्, त्यो मेन्टली त्यो सोच चाहिँ नजाओस् क्या।
भनिरहेको छ पोइन्ट, सोच्नु है कुरा।
हजुर। त्यहाँबाट सेटेलाइट फोनबाट चाहिँ त्यो उयो गरेर चाहिँ हामीले यताबाट कुरा गर्दा छोरा त यस्तो यस्तो गर्छ भने फ्याट्टै हुँदैन, त्यसलाई नपठाउनु लामामा, त्यसलाई इङ्ग्लिस स्कुल हाल्नुपर्छ, यस्तो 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 भनेर म फेरि रुएँ। त्यहाँबाट रुँदा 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 लैजा त्यसलाई, म लैजा उतातिरै छोडिदिनु भनेर भनेको क्या। त्यहाँबाट एनिवेज लाइकमा भोलिपल्ट चाहिँ अब आमा पनि रुको छ रुको छ, अब हुनु त के गर्नु अब है। आमाले चाहिँ के भनेको थियो भन्दाखेरि, नानी साँच्ची आमाले भनेको कुरा चाहिँ वचन चाहिँ पुरा हुन्छ भनेको छ, पक्का रहेछ। त्यो आमाले सम्झाएको चिजहरू एक एकवटा चिज मोमेन्टहरू याद गरिराख्नु, जे भन्छ त्यो कुरा चाहिँ पुग्दो पनि रहेछ। आमाले के भनेको थियो, भोलिको दिनमा तँ केही न केही हुन्छस् लाइफमा, न स्कुलमा स्कुल पढौँ भन्दा स्कुल पढ्नु पाइस्, न लामा तैँले कम्प्लिट गर्नु सक्छस्, भोलि पर्सि ठुलो हुँदै गएपछि बाहिरको नाना थरीको चिजहरू देख्छस्, नाना किसिम देख्छस्, आफ्नो साथी यस्तो गरिरहेको चेयरमा बसिरहेको देख्छस्, तेरो मन भुलेर तँ वापस हुन्छस्, हेर न मैले के भनेको भनेर त्यति बेला आमाले कसम पनि खाएर भनेको थियो क्या।
पुरा भयो।
पुरा भयो। म पढिनँ नि त, मेरो सक्सेस भएन नि त, म कसरी सक्सेस भयो? आमाले जे भने त्यो कुरा भयो क्या। तर मैले कास त्यति बेला आमाको कुरा मानिदिएको भए मलाई त रिग्रेट त त्योमा पनि छ नि त। आमाको कुरा त्यति बेला मैले मानिदिएको भए म लामा नपढेर म स्कुलै पढेको भए, लु मैले आमाको कुरा मानिनँ अरे, तर म लामै राम्रो पढिदिएको भए पनि आमा र बाउ त खुसी नै हुन्थ्यो नि त, हो कि होइन भन्नुहोस् है? आमा र बाउ त खुसी नै बस्थ्यो। तर मैले लामा छोडेँ। लामा छोडेपछि अब टोटल्ली अब आमाले जे भन्यो त्यो कुरा त पुग्यो पुग्यो हो। अनि बाउले त अब छोरालाई मन पराउनै छोड्यो। अब हुनु पनि बाउ आमाले कुन चाहिँ छोरालाई चाहिँ चाहन्छ कि मेरो छोरा चाहिँ नराम्रो होस्, बिग्रोस्, भोलिको दिनमा मेरो छोरा केही नगरेर खाने होस् भन्ने त कुनै आमा बाउले पनि चाहँदैन नि। तर हामीले अहिले चाहिँ के गर्छ भन्दाखेरि आमा र बाउ जब हुन्छ नि तब हामीले त्यो चिजहरूलाई भ्याल्यु दिँदैन क्या। आमाको वर्ड्सहरूलाई एक कानले सुन्छ एक कानले फ्याँक्छ क्या। आमाले दिएको पैसाहरू हामीले कहाँ युज गर्दैछ, अहिले कसरी युज गर्दैछ, कहाँनिर फ्याँक्दैछ भन्ने कुराहरू थाहा छैन क्या। आमाले सम्झाउँदाखेरि रिस उठ्छ, स्टिल मलाई पनि अहिले पनि रिस उठ्छ मलाई, स्टिल अहिले पनि। म यो भन्नु खोजेको होइन कि म चाहिँ सिधा इनोसेन्ट इमोसनल राम्रो हुनु खोजेको होइन, मलाई अहिले पनि रिस उठ्छ। म गाली गर्ने बित्तिकै फोनै काटिदिन्छु अहिले पनि। अब त्यो खालको अब उहिलेदेखिको हो त्यो। अब किन भन्दाखेरि गाली गरेको त होइन नि त, सम्झाएको नि त। तर राति मजाले सुत्दाखेरि एकखेप सम्झिनुहोस् त, सम्झाएको नि त। अब म यतानिर कालिम्पोङमा छु, आमा हुनुहुन्छ दार्जिलिङमा, मलाई फोन गर्नुहुन्छ कोही बेला, मलाई फोन गर्दाखेरि केही अलिकति गाली गऱ्यो भने म फोन ट्याक्कै काटिदिइहाल्छु, स्विच अफ गरेर सुत्दिन्छु। अब म राम्रो हुनु खोजेको होइन फेरि। अन्त यो कुराहरू चाहिँ आमा बाउ हुँदाखेरि चाहिँ त्यो कुराहरू सबै आमा बाउले भनेको कुराहरूलाई चाहिँ सबै मनमा राखेर चाहिँ हामी फरवर्ड हुनुपर्दो रहेछ क्या।
यही कुराहरू चाहिँ रिग्रेट लाग्छ तिमीलाई?
यो कुराहरू चाहिँ बहुतै रिग्रेट लाग्छ मलाई, एकदमै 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 ज्यादा रिग्रेट लाग्छ। अहिले पनि स्टिल कोही बेला सोच्छु होइन, कोही बेला म रुएको पनि छु क्या, एक्लै बस्दाखेरि रुन्छु पनि। अहिले पनि स्टिल यत्रो देख्दाखेरि यस्तो बाक्लै खाइ नसक्ने जिउ छ त भन्छ मान्छेले हो। तर मान्छेलाई त्यो मोमेन्टहरू क्या, त्यो लामामा बिताएको त्यो 14 इयर्स स्पेन्ड गरेको टाइमहरू बारम्बार गुन्जिन्छ क्या कानमा, टक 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 टक, के के भनेको थियो, के गरेको थिएँ, साथीहरूसँग घुमेको खेलेको, हामी पूजाहरू गर्नु गएको, त्यो चिजहरू याद आउँछ। त्यहाँबाट अब ओभरअल यता निस्केर आयो, निस्केर आएपछि फेरि बिचरा आमा बाउलाई रुवाएको चिजहरू धेरै रुवाएँ नि मैले, आमालाई पनि रुवाएँ, बाउलाई पनि रुवाएँ। त्यही भनेर स्टिल अहिलेसम्म म यो के भन्छ एउटा धरतीमा चाहिँ उभिने चाहिँ भएको छुइनँ क्या, धरतीमा उभिने भएको छुइनँ।
यस्तो दामी बात गर्नुभयो, बवाल बात गर्नुभयो त। एउटा यो तपाईँको कुरामा त रिग्रेट तपाईँले भन्नुभयो, तपाईँले निकै नै चलाउनु भयो यो शब्द रिग्रेट। रिग्रेटमा त तपाईँले त्यो लामा नछोडेको भए तपाईँ त्यो ड्याडको च्यालेन्जेसमा आएर तपाईँ त्यो माउन्टेन पनि चढ्नु सक्दैन थियो होला। अब तपाईँकोमा त्यो हुँदैन पनि थियो होला कि तपाईँ पहिलादेखिको एनपी पढेर तपाईँ माउन्टेनियर, तपाईँको त्यस्तो त्यस्तो तपाईँले दामी दामी ठाउँ पुग्नुभयो होला तपाईँ, होइन? अब त्यस्तो लाइक म पनि त्यो माथि माथि जाँदाखेरि कस्तो तपाईँहरू झन् पिकमा जानेहरू हो, कस्तो दामी दामी ठाउँहरू हुन्छ तपाईँलाई, होइन? काहीँ न काहीँ तपाईँलाई लाग्दैन कि तपाईँले त्यो तपाईँको त्यही डिसिजनले गर्दा नै तपाईँले काहीँ न काहीँ जे न जे हुन्छ नि तपाईँको, अब तपाईँ त बुद्धिस्ट हो होइन, कर्ममा त्यो लेखेको कुरा हुन्छ भनेको जस्तो हुन्छ नि तपाईँले, त्यो तपाईँको भाग्यमै लेखेको थियो कि तपाईँले त्यो रिग्रेटले नहेरेको भए हुन्थ्यो कि भनेर चाहिँ अब के भन्नुहुन्छ तपाईँ?
हुनु त त्यही हो अब है, रिग्रेट भन्ने बित्तिकै मैले चाहिँ अब त्यो कुराले चाहिँ अब अलिकति भए पनि पस्ताउ छ भनेको क्या। तर पनि म फरवर्ड त अब धेरै फरवर्ड हुने कोसिस गर्छु है, राम्रो हुने कोसिस गर्दैछु, अहिले पनि कामहरू गरिरहेछु, धेरैवटा चिजहरू गर्नु खोजिरहेछु। तर लाइक सबै कुरा मान्छेको उयो रहेछ क्या, योमा यो भन्छ नि भाग्य क्या, यो तकदिर हुन्छ नि, जतिसम्म लेखेको छ त्यतिसम्म नै हुने हो क्या। यहाँ जति लेखेको छ त्यति नै हुने हो, यहाँबाट हामीले बढाउनु पनि मिल्दैन, घटाउनु पनि मिल्दैन। अब मेरो तकदिरमा नै थिएन रहेछ कि म लामामा बस्नेको पनि त्यो तकदिरमा थिएन। मेरो स्कुल लाइफहरू, म कलेज लाइफहरू जिउने पनि मेरोमा तकदिरमै थिएन, के गर्नु। अब त्यो भएपछि त्योलाई मैले उयो गर्नु पनि सकिनँ। अन्त अब बाँकी त त्यही हो।
तपाईँको जुन चाहिँ अब हुन्छ नि अहिलेको अब हेर्छु कि अब यो हिमालकै कुरा गरौँ न है, मान्छेहरू अब एडभेन्चर भनौँ कि है, एउटा भिडियो बनाउनु गएको भनौँ कि फोटो खिच्नु गएको भनौँ, अहिले अन्नपूर्ण बेस क्याम्प अरू बेस क्याम्पमा धेरै पपुलर छ क्या, मान्छे जान्छ फोटो खिच्छ भिडियो बनाउँछ क्या। अन्त यहाँबाट पनि धेरै जान्छ कालिम्पोङतिरबाट नि त। अन्त त्यो बेस क्याम्पसम्म पुग्नुको लागि त अहिले हेलिकप्टरमा पनि पुगिहाल्छ, हिँड्नै पर्छ भन्ने पनि छैन नि त होइन।
अन्त के बेस क्याम्पसम्म पुग्ने मान्छेहरूलाई चाहिँ क्लाइम्बरमा काउन्ट आउँछ कि के हो त्यो? अलिकति एडभेन्चरमा काउन्ट आउँछ कि उनीहरू जस्ट एउटा इन्जोय गर्नु गएको हो कि के हो? अलिकति यसमा क्लियर गरिदिनुहोस्।
यो चाहिँ तपाईँको के हो भन्दाखेरि एक्चुअली बेस क्याम्प भनेको चाहिँ सबै बेस क्याम्पमा एउटा टाइटल हुन्छ, बेस क्याम्प भन्ने मात्रै हुँदैन। सबै बेस क्याम्पमा जस्तो कि Annapurna base camp, Everest base camp हो, अन्त ब्ल्याक पिक बेस क्याम्प, सबै जग्गाको बेस क्याम्प हुन्छ हुन्छ। बेस क्याम्प भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि बेस क्याम्पसम्म पुग्नु भनेको चाहिँ अब एज अ सी लेभलबाट आएको मान्छेको लागि चाहिँ it's a very very अब बिग एचिभमेन्ट क्या उनीहरूको लागि, धेरै ठुलो कुरा उनीहरूको लागि। मान्नुहोस् कि समिटै हो। कहाँको सी लेभलबाट आएको मान्छे कहाँको 4000 सी लेभलको मान्छेको लागि चाहिँ। तर हामी हिल्समा बस्नेहरू पनि हामी जान्छ, बेस क्याम्पहरू जान्छ, हाम्रो लागि पनि ठुलो कुरा हो। एभरेस्ट बेस क्याम्पहरू जानु पनि, अन्नपूर्ण बेस क्याम्पहरू जानुको लागि मामुली कुरा होइन। 10-12 दिन हिँडेर जानुपर्छ, होल डे, लाइक 2 घन्टा 3 घन्टा हिँड, फेरि रेस्ट गर, टी ब्रेक, फेरि 3 घन्टा हिँड, लन्च ब्रेक, फेरि 3 घन्टा हिँड, टक्कै आजको दिनको क्याम्प स्टेइङ, आज हामी यता स्टे गर्ने, टक्कै रिल्याक्स गर, फेरि भोलि बिहानदेखिको कन्टिन्यू क्या, त्यही लाइफ हुँदै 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 जान्छ क्या। तर यो चाहिँ एक्चुली के हो भन्दाखेरि बेस क्याम्प चाहिँ अब मान्छेहरूले फोटोहरू खिचेर आउँछ, यताउता गर्छ। अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि यो सबै चिजहरू मान्छेले एउटा सोसियल मिडियाको लागि खालि जान्छ क्या, खास आफै पपुलर हुनु छ नि त अहिले। युट्युबरहरू पुरा जाँदैछ अहिले, मैले नराम्रो भन्नु खोजेको होइन, युट्युबरहरू जान्छ, फोटोग्राफरहरू जान्छ, धेरैजना मान्छेहरू जान्छ बेस क्याम्पसम्म हो। अन्त त्यहाँबाट त्यो जग्गाहरू एक्सप्लोर गर्छ, राम्रो कुरा हो। युट्युबरहरूलाई पनि त्यो भन्नु खोजेको होइन, तर राम्रो कुरा हो। तर अब मान्छे चाहिँ त्यो इन्जोय लिएर जान्दैन भन्नु खोजेको क्या,
त्यो फिलै गर्दैन भन्नु खोजेको,
त्यो फिल गर्दैन भन्नु खोजेको मैले। त्यो के अरे युट्युबको लागि जान्छ, सोसियल मिडियामा फेमस हुनुको लागि जान्छ भन्नुको मतलब चाहिँ त्यो हो। फिल गर्नुपर्छ क्या नेचरलाई, के रहेछ त्यो जग्गाको भ्याल्यु के रहेछ, कतिको एलिभेसनमा आइपुग्यो आफै, यो अल्टिट्युड कति के हो। लु आजको दिनमा जसलाई पनि सोध्नु त कसले चाहिँ भन्नु सक्छ र अन्नपूर्ण बेस क्याम्प कतिको उयो हाइटमा छ, लु तिमीले हाइट भन भनेर कसैले पनि नो बडी can, कसैले पनि भन्नु सक्दैन। यो कुराहरू फरेनरलाई सोध्नु, उनीहरूले तपाईँलाई टक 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 भन्छ।
च्यालेन्जेसहरू चाहिँ तपाईँलाई के थियो, कस्तो कस्तो च्यालेन्जेसहरू आयो क्या तपाईँकोमा, यसो भनिदिनुहोस् न भ्युवर्सहरूलाई।
अब तपाईँको खासै भन्यो भने त जस्तै कि अब माउन्टेन जानुभन्दा अगाडि नै मान्छे चाहिँ एकदमै फिट हुनुपर्छ, फिजिकली फिट, मेन्टली दुइटै एकदमै माउन्टेनमा चाहिँ दुइटै एकदमै जरुरत हो। फिजिकली मेन्टली सबै फिट हुनुपर्छ। मान्छे फिजिकली फिट छ, मेन्टली अलिकति प्रब्लम छ भने चाहिँ त्यो पनि हुनु सक्दैन। मेन्टली फिट छ, फिजिकली फिट छैन भने त्यो मान्छे पनि चढ्नु सक्दैन। अन्त यो चिज चाहिँ के हो भन्दाखेरि यो चिजको लागि चाहिँ तपाईँले जुनै पनि not only mountain, जुनै पनि तपाईँ एउटा सानो हाइकिङ जाँदैछ भने डेली वाइजेस तपाईँ एउटा वकहरू गर्नु, मर्निङ वकहरू गर्नु, योगाहरू गर्नु एकदमै ठुलो कुरा हो क्या। यो चिजहरू सबै मेन्टेन गरेर अन्त आफ्नो उयोहरू जिउहरू सबै एकदमै फिट राखेर चाहिँ जानु चाहिँ एकदमै उयो हो। अन्त जस्तो कि अब यो बिचमा तपाईँको म आफैले फेस गरेको चिजहरू चाहिँ के हो भन्दाखेरि अब जस्तै माउन्टेनमा जाँदाखेरि तपाईँको यो एउटा सिकले चाहिँ भेट्छ क्या, यसलाई चाहिँ एएमएस भन्छ। यसलाई चाहिँ एएमएस भनेको चाहिँ के हो भन्दाखेरि अल्टिट्युड माउन्टेन सिकनेस हो क्या। यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ तपाईँको हाई भन्छ क्या, अल्टिट्युड भनेको हाई, हाई लागेको, हाई लागेको भन्छ नि, हाई लागेको भने लागेको भनेको होइन है, तर त्यो लेक लागेको भन्छ नि, लेकले छुँदैछ है अब भनेको नि, त्यो चाहिँ हजुर त्यो टिपिकल पहाडको भाषामा चाहिँ त्यो दिन्छ।
त्यो टिपिकल एउटा हाम्रो पहाडीको भाषा भनौँ न।
अन्त त्यसले हुँदाखेरि चाहिँ अल्टिट्युड माउन्टेन सिकनेस, त्यो चाहिँ हिमालको उयसले छुँदैछ अब हामीलाई, त्यो चाहिँ बिमारी हुन्छ। त्यो बिमारी हुँदा चाहिँ हामीलाई मेन के हुन्छ, निन्द, फर्स्ट कुरा निन्द पुरा आउँछ। सेकेन्ड कुरा त्यति बेला निन्द आउँछ, अन्त त्यहाँबाट जिउ लेजिनेस हुन्छ, जिउमा केही एनर्जी नै हुँदैन। त्यहाँबाट जहाँ भेट्यो जहाँ रोक्यो त्यहीँ निन्द्रा लाग्छ, छप छप निन्द्रा लाग्छ हो। यो तिनवटाबाट चाहिँ हामी चाहिँ पुरा बाँच्नुपर्छ। अन्त योहरू हुन्छ, त्यहाँबाट कफहरू हुन्छ, ओठहरू सुकेर जान्छ, त्यहाँबाट यो के भन्छ घाँटीहरू उयो हुँदैन, एकदमै सुक्खा सुक्खा ड्राई ड्राई हुन्छ। त्यति बेला चाहिँ पुरा याद गर्नुपर्छ। अन्त यो चिजहरू सबै याद गर्दाखेरि चाहिँ हामीले अन्त मेनली चाहिँ अन्त तपाईँले जहिले पनि तपाईँ एउटा हाइकिङै जाओस्, चाहे जेसुकै एउटा क्लाइम्बिङ गर्नु जाओस् कि हाइकिङ गर्नु जाओस्, मतलब हुँदैन।
ट्रेकिङ गर्नु जानु, जेमा जानुहोस्, मतलब हुँदैन। तर तपाईँले के खानुपर्छ, garlic and ginger soup is most important and drink more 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 water। जति पानी खानु सक्यो त्यति राम्रो हो। पानीले के गर्छ, एक्लोमेटाइज गर्छ जिउलाई, जिउलाई एकदम उयो गर्छ। पानी पुरा पिउनुपर्छ। That's why liter of water bottle चाहिँ बोक्नै पर्छ हमेसा। वाटर बोतल हमेसा दुईवटा, तिनवटा, चारवटा बोक्नु सक्यो भने बोक्नुहोस्। जति पानी पियो त्यति राम्रो। जति पानी पिउनुहुन्छ त्यति तपाईँको जिउलाई के हुन्छ, सर्कुलेट हुन्छ, एकदमै राम्रो। झन् एनर्जेटिक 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 हुँदै जान्छ मान्छे। त्यहाँबाट बेलुका पुगेपछि टक्कैसँगले सुप खाने हो। फेरि सुप पनि तपाईँको यस्तो टमेटो सुप भयो, त्यहाँबाट यो मिक्स सुपहरू भयो, चिकन सुपहरू, त्यस्तोहरू खाने हो। त्यो प्याकेटको सुप, त्यसलाई चाहिँ तपाईँको मजाले उमालेर त्यसलाई चाहिँ गार्लिक एन्ड जिन्जर मजाले घोटेर चाहिँ मजाले जति सक्दो गार्लिक एन्ड जिन्जरको फ्लेभर आओस्, टेस्ट आओस् त्यो खाने मान्छेलाई चाहिँ। यो चाहिँ ताकि यो चाहिँ it's not a tomato soup भन्ने खालको चाहिँ बनाउनु पऱ्यो। त्यहाँबाट त्यो दुइटाले चाहिँ के हुन्छ, उनीहरूलाई मजाले जिउमा के गर्छ, सर्कुलेट राम्रो गर्छ, निन्द मजाले आउँछ राति। राति कतिजनालाई निन्द लाग्दैन, निन्द नलाग्दाखेरि छिटो छिटो गएर एकअर्कालाई चेक गरिहाल्नुपर्छ, ला मलाई निन्द्रा लागेको छैन, यताउता हुँदैछ भन्ने चेक गरिहाल्नुहोस्। या त त्यो मान्छेको पल्स रेट कम्ती भइरहेको हुन्छ, या त त्यो मान्छेलाई प्रेसर हाई भइरहेको हुन्छ, त्यो केही न केही हो। या त त्यो मान्छेलाई हल्का हल्का टाउकोमा बिक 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 गरेर एक प्रकारको हिर्काइराखेको हुन्छ। तर हामीले माउन्टेनमा चाहिँ फ्रेङ्कली स्पिकिङ गर्नुपर्छ, जहिले पनि डाइरेक्ट भन्नुपर्छ, जे पनि हुँदैछ। बिमार भयो भयो, टाउको दुख्यो दुख्यो, झुट चाहिँ बोल्नु हुँदैन। झुट बोलेर चाहिँ केही फाइदा छैन।
अब त्यो लजाउनु पनि भएन।
लजाउनु पनि भएन।
अब जति नै होस्, अब ऊभन्दा म बलियो होस्, तर आज म थाकिरहेको छु भने चाहिँ मेरो बल लुकाउनु क्या, म बलियो छु, उसको अगाडि चाहिँ म झुक्दिनँ भनेर चाहिँ भन्नु, त्यो लुकाउने काम चाहिँ गर्नु भएन, जे हुँदैछ।
लुकाउने काम चाहिँ गर्नु भएन। जे छ एउटा फ्रेङ्कली कुरा गर्नु पऱ्यो, फ्रेङ्कली स्पिकिङ गर्नु पऱ्यो। अब हामीसँगै घटेको घटना हो। वेयर एज यो हालैमा लास्ट इयर म तपाईँको लद्दाखमा गएको थिएँ। लद्दाखमा जाँदाखेरि एकजना तपाईँको Indian tourist, she is from उयोबाट, बेङ्गलोर। एकजना बुढी चाहिँ बेङ्गलोरबाट, बुढा पनि बेङ्गलोरकै हो। दुईजना बुढाबुढी वेल एन्ड गुड, बाहिरतिर सेटल भएको रहेछ, तर बेङ्गलोरको रहेछ, ओरिजिनल रेसिडेन्स चाहिँ बेङ्गलोरको रहेछ। उनीहरू बसन्त चाहिँ बेङ्गलोर रहेछ। अन्त उनीहरूसँगै भएको घटना चाहिँ जुन चाहिँ मैले तपाईँहरूलाई अघि भनेको थिएँ KY1 जाँदाखेरि भनेर। अन्त एकदमै जिद्दी क्या, पैसाले हामी पैसा तिरेर आएको, हामी चढ्छु चढ्छु भनेर त हुँदैन नि त। पैसा रुपियाँले मात्रै उनीहरूलाई के त्यो पैसा लगेर पैसाले तान्नु होइन नि, त्यो चाहिँ उसकोमा पनि हुनु पऱ्यो नि त पावर। हामीले त अलरेडी रोपहरू त्यो तपाईँको सबै फिक्स हुन्छ। रोप फिक्स भएपछि तपाईँको त्यहाँनिर के को सहारा लिनुपर्छ, एउटा जुमर हुन्छ। जुमर भनेको चाहिँ जुन चाहिँ त्यो तपाईँको यता साइडमा हुन्छ, एउटा लेफ्ट ह्यान्डमा एउटा राइट ह्यान्डमा, जुमरको सहारामा हिँड्नु पऱ्यो। अब त्यहाँबाट हमेसा खुट्टामा तपाईँको क्राम्पन पनि युज हुन्छ, आइसेक्स सबैको सहारामा हिँड्नुपर्ने हुन्छ। कोही बेला हार्ड आइस हुन्छ, हार्ड आइसमा गाडिँदैन, ला त्यो नगाडिँदाखेरि के गर्नुपर्ने, कस्तो स्टाइलले गर्नुपर्ने, त्यो सबै हेर्नुपर्छ। त्यहाँबाट त्यो बुढाबुढी एकदमै मानेन, एकदमै नमान्दाखेरि लास्टमा गएर अब के भयो, बुढी तल आधी बाटोबाटै सिरियस भएर ब्याक गर्नु पऱ्यो। हामीले भनेको मानेन, बुढी ब्याक गर्नु पऱ्यो। ब्याक गरेर डाइरेक्ट उसलाई हेलिकप्टर उयोबाट सिधै लग्यो उता रेस्क्यु गरेर घोडामा हालिकन। अब इन्डिया हाम्रो लद्दाखतिर त अब त्यो हेलीको फेसिलिटी त्यस्तोहरू छैन, त्यसले गर्दाखेरि उसलाई एउटा हानले भन्ने जग्गादेखिको चाहिँ उता ब्याक टु त्यहाँसम्म चाहिँ उसलाई पुऱ्याइदियो क्या। त्यस्तो स्टाइलको हुन्छ। अन्त कहिले पनि जबरजस्ती नगर्नु, आफ्नो जिउले जति चाहन्छ त्यति गर्ने हो बस। शेर्पाले नो भनेपछि नो नो।
त्यसै चाहिँ शेर्पालाई हिमालको राजा कहाँ भनेको त नि, किनभने शेर्पालाई त ओभरअल कहाँ के छ, किनभने बाटो खोज्नेहरू हो होइन, क्लाइम्बिङ।
त्यसै चाहिँ शेर्पा बनाउनु हजुर, हिमालको उयो शेर्पाले चाहिँ तपाईँको अब डिरेक्सनदेखिको लिएर बाटोदेखिको लिएर भोलिको वेदर कस्तो छ, वेदर फोरकास्टदेखिको लिएर सबै भन्छ। बिचरा उनीहरूकोमा यस्तो हुँदैन कि लाइक उनीहरूकोमा पनि सबैजना शेर्पाहरू कहाँ अब पढेको हुन्छ त, कतिजना नपढेको पनि हुन्छ। हामी त शेर्पाहरू भनेको त हामी त एउटा दुःख गरेर एउटा तल डाउन लेभलदेखिको लिएर माथि त्यो जग्गामा एउटा शेर्पा भनेको स्थान पाएको हो क्या। तर शेर्पा भन्नेलाई पनि त्यो पोर्टर भनेर चाहिँ चिनिँदैन है। अनि यो शेर्पा भनेको चाहिँ एकदमै उयो हो होइन। अनि त्यही अनुसारले अन्त धेरैजना त्यस्तोहरू भएको छ। अन्त शेर्पाले भनेपछि मान्नुपर्ने हुन्छ क्या कुरा। वाइ किन गाइड लान्छौ नभए आफ्नै जबरजस्ती जिद्दी गर्छ भने किन गाइड लानु, किन स्टाफ लानु, स्टाफ लाने जरुरत छैन त, सोलो गर।
फेरि तपाईँको गाइडले शेर्पाले चाहिएन लु हिँड जबरजस्ती भनेर लानु पनि सक्छ, उसलाई पैसै मात्रै म्याटर गर्छ भने। तर पैसा म्याटर नगरेर चाहिँ एउटा लाइफ पनि रिस्क लिनु, किनभने एउटा एज अ शेर्पा है एउटा जेन्युन पनि हो नि त मान्छेहरू, जसले चाहिँ हुँदैन भनेपछि त्यसै त हुँदैन भनेको होइन नि, शेर्पाहरू अल्छी गरेर चाहिँ हुँदैन भनेको होइन नि, उनीहरूले सबै कुरा बुझेर त हुँदैन भनेको होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ जति पनि क्लाइम्बरहरू जान्छ है, गाइडले भनेको कुरा चाहिँ सुन्नु पऱ्यो।
अब त्यति बेला तपाईँको के भयो भन्दाखेरि फेरि त्यही टाइममा सडन मोमेन्टमा नै अब घटेको घटना 2 नाइट्स 2 डेजसम्म हामी फुल वाइट आउट थियो क्या, पुरै वाइट आउट मिन्स अब लाइक एउटा हिउँ हुन्छ नि, हिउँ क्या फस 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 टाइपको आउँछ क्या। त्यो हिउँ आउँदाखेरि टोटल वाइट आउट हुन्छ क्या। अनि क्रेभासेस भन्ने हुन्छ क्या। क्रेभास भनेको चाहिँ एउटा मान्छे हिमालमा मरेछ नि भन्छ नि, हिमालमा मरेको चाहिँ या त एभलेन्सले मर्छ या त क्रेभासमा खसेर मरेको हुन्छ क्या। क्रेभास भनेको चाहिँ के हो भन्दाखेरि देख्दाखेरि बाटो नै देख्छ, यो पनि हिउँै देख्छ, सबै कुरा हिउँ नै देख्छ, तर त्यो चाहिँ छोपेको हुन्छ क्या, दुलो हुन्छ क्या, त्यहाँ चाहिँ एकदमै मुनिसम्म हुन्छ। त्यसलाई चाहिँ अब एकदमै रेस्क्यु गरेर अब 90, 10%, 20% मात्रै चान्सेस हुन्छ क्या।
त्यो
त्यसको लागि फेरि अर्कै कोर्स गरेको हुनुपर्छ।
तपाईँले कुनै अब त्यसरी क्लाइम्ब गर्दाखेरि है त्यसरी क्रेभेसेसमा डेथ हुने मान्छेलाई रेस्क्यु गर्नु भएको छ? कुनै घटना छ?
मैले अहिलेसम्म चाहिँ गरेको छुइनँ त्यस्तो चाहिँ। त्यो चाहिँ मैले अब देख्नु चाहिँ देखेको छु, त्यस्तोहरू भएको घटनाहरू देखेको छु, तर अब त्योबाट चाहिँ अब मैले अहिलेसम्म मैले खुद बचाएको चाहिँ छुइनँ।
यो एउटा क्वेसन तपाईँलाई कि यो जुन चाहिँ बडीहरू हामी देख्छ नि यो भिडियोजहरूतिर होइन, तपाईँको लाइक त्यो डिके भएको हुन्छ कि तपाईँको डिके भएको हुँदैन, लाइक स्किनहरू तपाईँको त्यो जुन चाहिँ माउन्टेन्समा तपाईँको लाइक एभरेस्टमा त बडी लिएर पनि आउनु सक्दैन अरे नि त, लाइक एकखेप बडी त्यहाँ कतिवटा जग्गामा अड्क्यो भने बरु it's better to leave the body there, किन ल्याउदाखेरि त ल्याउने मान्छेको नै लाइफ रिस्कमा आउँछ अरे नि त होइन। लाइक अन्त त्यो बडीहरू के हुन्छ, त्यो डिके हुन्छ कि तपाईँको लाइक त्यो स्टिल कन्ट्याक्ट के हुन्छ अब तपाईँको?
कन्ट्याक्टै हुन्छ, स्टिल कन्ट्याक्ट नै हुन्छ। त्यो चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि अब एभरेस्टतिर चाहिँ के हो भन्दाखेरि तपाईँले यो चाहिँ सबै मनी is matter क्या, पैसाले पनि गर्छ क्या। इफ तपाईँकोमा पैसा छ भने तपाईँले न्युजिल्यान्डको मान्छे आयो अरे, फरेनर माथि केही भयो अरे, इक्जाम्पल माथि एउटा जग्गामा क्याम्प 2तिर के भयो अरे, अब उनीहरूकोमा पैसा हुन्छ, पैसा छ त उनीहरूले बडी हेलीमा लान्छु भने नि यस त्यो पोसिबल छ। उनीहरूले कोही शेर्पालाई एफोर्ड गर्यो, हामी पैसा दिन्छु यस्तो यस्तो गर्छु भने नि कोही शेर्पाले मान्यो भने नि यस उनीहरूले पनि ल्याइदिन्छ सेफली बडीलाई। तर नर्मली चाहिँ बडी चाहिँ छोडिदिन्छ।
लास्टमा चाहिँ पैसा नै हो सबसे, लास्टमा गएर चाहिँ money matters,
Money matters.
रमाइलो गफ भइरहेको छ है, मजा आइरहेको छ क्या अब। अन्त अब एकछिन एन्टरटेनमेन्ट पनि गरौँ भनेर चाहिँ है म तिनवटा चारवटा क्वेसन गर्छु, सर्टमा एन्सर दियो है ल, हिमालसँग रिलेटेड है। अब जब तिमीहरू हिमाल चढ्नु जान्छ नि, तिमीले हिमाल चढ्नु जाँदा भन्दा एज अ गाइड जान्छौ, फरेनर्सहरू त धेरै हुन्छ नि त होइन, तिमीहरूले कहिलेकाहीँ यस्तो भएन अब स्विजरल्यान्डको, यसै अस्ट्रेलिया, इङ्ल्यान्डको क्या राम्री राम्री नै हुन्छ केटीहरू होइन, एच त्यो केटी लिएर चलिदिन्छु उता इङ्ल्यान्डै बसिदिन्छु, एच के फर्केर आउनु यहाँनिर भन्ने फिल भएन तिमी?
the voice, the voice.
मलाई भएको थियो त्यो चाहिँ किन भन्दाखेरि म आफै पनि फर्स्ट टाइम मैले काम गर्दाखेरि चाहिँ रिमो एक्सपिडिसनबाट काम गरेको थिएँ क्या। It's a Rimo expedition, यो चाहिँ अब धेरै चलेको कम्पनी हो सर नवाङ गोम्बोको। अनि त्यहाँबाट काम गर्दाखेरि like they are a student group, all of them are from हुन्छ नि जर्मनीहरूबाट थियो क्या, जर्मनीको स्टुडेन्टहरू थियो क्या। अनि 15 मेम्बर्स थियो। अन्त we are like 2 2 3 3जना जस्तो हामी चाहिँ असिस्टेन्ट गाइड प्लस शेर्पामा गएको थियो क्या। अनि त्यस्तोमा जाँदाखेरि चाहिँ म आफै खुद पनि रिलेसनमा परेको थिएँ क्या। त्यो लाइक 12 डेज हामी 12 डेजको ट्रेकमा जाँदाखेरि तपाईँको कुरामा नि 12 डेजको त्यो उयो जाँदाखेरि एउटा जर्मनीको त्यो केटीसँग म लभ परेको थिएँ क्या, तर जस्ट फर 12 डेज है। आफ्टर that अब लाइक उसले चाहिँ के चाहिएको थिएछ, उसलाई गाइड गरोस् भनेर 12 डेज चाहिँ, बुझ्नुभयो। उसले चाहिँ सेल्फ आफ्नोको लागि सोच्यो होइन, तर म चाहिँ लाइक बिङ क्रेजी क्या, अब जान्छु म पनि जर्मनी हुन्छ नि, अब सोच कस्तो हुन्छ अब हो।
हिमालको राजालाई चाहिँ युटिलाइज गर्दैछ हिमालको राजालाई।
त्यति बेला म I'm not a mountaineer, म त्यति बेला हेल्पर हो। माउन्टेनर भन्ने बित्तिकै अब त्यो ठुल्ठुलो हिमालहरू चढ्यो भनेको होइन, तर पनि अब जतिवटा माउन्टेन गरेको छु त्यो चिनेको जानेको पिकहरू हो क्या। मान्छेले नर्मली जसलाई पनि भन्यो भने यो हो र त्यस्तो हो भनेर भनिहाल्छ क्या, तपाईँले नर्मली पनि। तर पनि अब त्यो टाइममा चाहिँ म एज अ किचन हेल्पर, पोर्टरहरू भएर हिँड्थेँ क्या। शेर्पा भनेर त्यो टेन्टहरू मात्रै पिच गर्ने, नर्मल शेर्पा भन्छ क्या त्यसलाई चाहिँ। अब त्यो एउटा क्वाइट अब त्यो हुन्छ नि, उनीहरूलाई हेल्प गर्नुको लागि मात्रै। तर अब म चाहिँ त्यसरी नै अब त्यो जर्मनीको त्यो टेन्टभित्रमा अब हुन्छ नि, अब हामीले चाहिँ के गर्नु पर्थ्यो, उनीहरूलाई चाहिँ फुल सर्भिस दिनु पर्थ्यो क्या। बिहान उठ्यो, टक्कै चिया पुऱ्याइदियो, वासिङ वाटर म्याम भन्दै, वासिङ म्याटर्स, वासिङ वाटर सर अरे हो।
अन्त कहाँ पट्टिन्छ अन्त?
ए, भनेपछि त्यो 12 दिन सकेपछि चाहिँ ऊ पनि याई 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 भएछ अहिलेको भर्सनमा भन्नु पऱ्यो।
भोइस।
भोइस।
फेरि त्यहाँबाट तपाईँको एउटा हाँसउठ्दो कुरामा चाहिँ के भएको छ भन्दाखेरि यो बिचमा है, अब एउटा यस्तो अब बिचमा चाहिँ एउटा जोक्सहरू पनि गर्दै गर्नुपर्छ क्या, इन्टरटेनमेन्ट क्या, मान्छे सबैलाई हेर्नेलाई भ्युवर्सहरूलाई मजा आओस् क्या। यो पोडकास्ट त के हो, छ्या उयो गफ मात्रै भयो भन्ने हुन्छ नि त। अब उनीहरूलाई इन्टरटेनमेन्ट पनि गराउनु पऱ्यो नि। अब हामी त अब लाइक हुन्छ नि, अब म त झन् पढेको पनि छुइनँ, थिएन हुन्छ नि। अब इङ्ग्लिस बोल्नु त उता राख्नु न, अहिले पो हालैमा पो अब त्यो पनि मान्छेकोबाट सिक्दै सिक्दै युट्युबबाट के भन्छ कि भनेर अब साह्रो पर्छ नि त, इङ्ग्लिस कसरी बोल्ने के गर्ने भनेर आउँथेन नि त त्यो टाइममा त इङ्ग्लिस। अब पछि पो सिकेको त, 2 वर्ष जस्तो ट्रेकिङ हिँडेर पो ए इङ्ग्लिस चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ है भनेर चाहिँ सिकेको हो नि त पछि। त्यो टाइममा त आउँथेन। अन्त फरेनरले लगाइरहेको जुत्ता मनपर्ने हो, ट्रेकिङसँगै हिँड्ने, फरेनरले कस्तो दामी दामी जुत्ता लगाएको हुन्छ, अब ब्रान्डेड ब्रान्डेडहरू हो। अब मन त पऱ्यो नि जुत्ता, अब कसरी माग्नु, अब इङ्ग्लिस त आउँदैन हो। त्यहाँबाट चाहिँ हामी चाहिँ स्पिड कुदेर गएर चाहिँ छेउमा पुगेर चाहिँ कानको छेउमा गएर सेम साइज सेम साइज भनेर, सेम साइज सेम साइज भनेको चाहिँ मतलब चाहिँ उसको जुत्ता मन पर्यो भन्नु खोजेको क्या, तिम्रो र मेरो खुट्टाको साइज चाहिँ एउटै रहेछ देऊ न भन्नु खोजेको खास चाहिँ क्या।
देऊ न भन्नु खोजेको।
अन्त धेरैवटा छ कि यस्तो, अब जस्तै यो तपाईँको बेलुकातिर अब ग्रुपको लागि त ओभियसली एकदमै दामी ट्रिट गर्नु पऱ्यो नि त उनीहरूलाई त। They are like अब गेस्ट, अब गेस्ट आउँदैछ भने चाहिँ होटलतिर अब बाँकी वेटरहरूदेखिको लिएर स्टाफहरू सबैजना एकदम क्लेभर चङ्खे दामी खालको गर्छ नि त। अब हामीले चाहिँ हतपत चाहिँ अब हामीलाई चाहिँ 12 दिनको ट्रेक हो भने एक दिन खालि मासु खानु पाउँथ्यो क्या। तर वेयर एज ग्रुपलाई चाहिँ डेलीको डेली जस्तो मासुहरू ड्राई के केहरू हुन्छ नि, त्यो टिनमा पाउनेहरू मासुहरू दिइरहने क्या। अन्त केटाहरूले चाहिँ उब्रिन्छ कि उब्रिँदैन भनेर क्या, त्यो टेन्टको छेउमा अब ग्रुपले खाँदै गरेको टेन्ट त हुन्छ अब सलिड किचन, त्यो डाइनिङ टेन्ट भन्छ क्या। त्यसमा चाहिँ केटाहरू अब पहिला पुऱ्याउँदा सर्भिस गर्दाखेरि कोही हुँदैन हो, सर्भिस गर्दाखेरि चाहिँ कोही हुँदैन, एक्लैले दसी नदसी गर्नुपर्छ। त्यहाँबाट लास्टमा खाइसक्यो भने चाहिँ, खाइसक्नु आँट्दाखेरि चाहिँ केटाहरू अत्तालिँदै क्या, मासु उब्रिन्छ कि भनेर क्या। त्यहाँबाट मासु उब्रिन्छ कि भनेर पर्खिन्छ हो। त्यहाँबाट त्यो मासु वापस लिएर आयो भने त सबैलाई बाँड्नुपर्छ। त्यहाँबाट तेल सरी गोजीमा हाल्यो हो। त्यस्तो मोमेन्टहरू पनि भएको छ क्या।
ए, दामी दामी कि मजा आयो है। अनि अझै दुई तिनवटा क्वेसन छ, यो चाहिँ सर्ट सर्ट, खास अघिको पनि सर्टकै थियो कि अलिक लङ भयो तर मजा आयो क्या। हामीले क्या अब सुनेको थियौँ क्या, जब हामी हिमाल क्या, हिमालको छेउमा पुग्छ भने क्या लाइफ is very beautiful भन्ने एउटा फिलिङ्स आउँछ अरे, त्यो हो साँच्ची नै?
यो चाहिँ तपाईँको के हो भन्दाखेरि लाइफ is beautiful भनेर चाहिँ त्यो त्यसै त्यो उयसमा मात्रै मुखबाट मात्रै लाइफ is beautiful भनेर हुँदैन कि। तर वेयर एज त्यो माउन्टेनको टुप्पोमा पुग्दाखेरि छ नि, सराउन्डिङ क्या, सराउन्ड हेर्दाखेरि ओभरअल तपाईँको माउन्टेनै माउन्टेनले घेरेको क्या, बिचमा तपाईँ एक्लै सोच्नु न, तपाईँ there is like अब हुन्छ नि तपाईँ like you are in another world क्या। त्यही भनेर लाइफ is beautiful लेखेको क्या। त्यहाँनिर चाहिँ अर्कै दुनियाँमा पुग्छ क्या, अर्कै दुनियाँ हुन्छ।
त्यही भएर चाहिँ
एक्टर फिल अब।
लाइफ is beautiful है।
Life is beautiful
okay, third question चाहिँ के छ भने जब तपाईँहरू समिट गर्नुहुन्छ एउटा कुनै माउन्टेन्स, माउन्टेनरहरू चाहिँ क्या त्यो खुसीको आँसु क्या रुन्छ अरे क्या, प्रायः प्रायः क्लाइम्बरहरू है, जसले क्लाइम्ब गर्छ प्रायः प्रायः रुन्छ। त्यो तपाईँ पनि कुनै माउन्टेनमा जाँदा रुनु भएको छ? त्यो इमोसन एउटा एट्याचमेन्ट भएको छ कुनै हिमालसँग?
यस, म भएको छु। अब यो फर्स्ट टाइम म त्यो ब्ल्याक पिक चढ्दाखेरि नै हो, कालकनाथ भनेर, खासमा त्यसलाई होली पिक पनि मान्दो रहेछ त्यहाँ उत्तराखण्डको मान्छेहरूले, उत्तरकाशीको मान्छेहरूले। अन्त त्यो चाहिँ म एउटा कम्पनीबाट गएको थिएँ कि यो कम्पनीको नाम चाहिँ विकेट एडभेन्चर भन्छ। अनि त्यो चाहिँ होल बङ्गाली टिम थियो कोलकाताको, सलिड टिमलाई लगेर गएको थियो। अन्त like it's very very tough क्या, फर्स्ट टाइम गर्दाखेरि एकदमै टफ लाग्ने क्या, एकदमै टफ लागेको थियो। अन्त त्यो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ उयो भएको थियो कि।
लास्ट क्वेसन है, त्यसको बादमा चाहिँ हामी आजको फाइनल अब हामी तुर्नु पनि आँटेका छौँ है। लास्ट तर एउटा बाँकी छ क्या हामी है, मतलब माउन्टेन्सबाट चाहिँ यो पृथ्वी चाहिँ कस्तो देख्छ, हिमालबाट यो पृथ्वी?
फर्स्ट अफ अल माउन्टेन पुगेपछि पृथ्वी नै बिर्सिँदो रहेछ,
हामी
यो चिजै बिर्सिँदो रहेछ क्या।
बवाल बवाल दा।
That's time अब on the top of the mountain हुन्छ नि, साँच्ची भनेको पृथ्वी नै बिर्सिन्छ क्या। लाइफ is risk भनेर क्या। त्यो टाइममा चाहिँ हामी उकालो चढ्दाखेरि यस्तो गाह्रो हुन्छ कि होल नाइट हामी 12 आवर्स जस्तो हिँडेर चाहिँ हामीले फाइनली लास्ट पुस गर्दा झन् तपाईँको यहाँबाट यो छाती चाहिँ यस्तो अगाडि निस्किसकेको हुन्छ, बुझिहाल्नुहोस्। अब त्यो त्यहाँ समिट गर्दाखेरि वर्ल्ड बिर्सिन्छ क्या, त्यो मुनि पृथ्वी कस्तो छ भनेर बिर्सिन्छ क्या। जस्ट फिल हुन्छ नि अब त्यहाँनिर वा समिट भनेर क्या, त्यहाँनिर हजुर संसारै बिर्सिन्छ,
संसार भनेपछि संसार कस्तो छ भन्ने त्यो छाउँदै हुँदैन, संसारै बिर्छ, संसारै छैन हिमालको अगाडि है।
सुन्नु हुँदैन, संसारै छैन हिमाल top पुग्यो।
Okay, thank you. Okay है, thank you very much. र तपाईँहरूलाई मजा आयो होला आजको पोडकास्ट है, हामीलाई त रमाइलो भयो, मजा आयो क्या। हामीले गुम्बादेखि सुरु गरेर हिमालमा पुग्यौँ, हिमालदेखि सुरु गरेर बिजनेसमा पुग्यौँ क्या, रमाइलो भयो, मजा आयो है। र यस्तै क्या बबाल बबालहरू कन्टेन्टहरू ल्याउने कोसिस गर्दैछौँ हामी है। हाम्रोबाट केही भुल भयो भने हामी क्षमा पनि माग्न चाहन्छौँ है। हाम्रो पेज छ क्या, the Himalayan echoes भन्ने पेज छ, प्लिज फलो गरिदिनुहोस् है। अझै बबाल बबाल कन्टेन्टहरू ल्याउने हामी कोसिसमा छौँ हो। आजको भिडियो मन पर्ने लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोस् है। दामी दामी भिडियोस ल्याउने छ हो, फलो पनि गरिदिनुहोस् है। The one and only the Himalayan Echoes podcast. Thank you very much.